26मा छेउमा इलेक्सन छ, इलेक्सन छेउमा छ होइन, एक साल मात्रै छ र काहीँ न काहीँ यो पश्चिम बङ्गाललाई पनि यो काहीँ न काहीँ दबाब छ कि प्रेसर छ, किनकि उहाँलाई पनि ठुलो मात्रामा फन्ड पनि जम्मा गर्नुपर्ने छ, किनकि इलेक्सन छेउमा छ 26मा भन्दाखेरि। के लाग्छ कि यो उहाँको यो 26को लागि पनि तयारी हो पश्चिम बङ्गालको लागि? किनकि उहाँलाई त पैसा त चाहिन्छ होला नि त काहीँ न काहीँबाट त, हँ? के यसमा तपाईँको के चाहिँ विचार छ?
त्यो त आज नै तपाईँको छेउमा खुलासै गरिदिएको, 30% ल्यान्ड लाने, पाँचवटा बगानको ल्यान्ड लाने, पाँचवटा बगानको 30-30% लाने, जहाँनिर 7 स्टार होटल पनि बनिँदैछ। त्यो चाहिँ आरपिजी ग्रुपले हो, आरपिजी ग्रुप। अब त्यसको फुल फर्म चाहिँ तपाईँहरूले खोज्नुहोस्, मलाई फुल फर्म पनि याद छ अब।
ओके।
अनि अहिले बङ्गालमा उसले के चाहिँ सप्लाई गर्दैछ त्यो पनि याद छ। अनि त्यसले गर्दाखेरि यो आरपिजी ग्रुपले पाँचवटा बगानलाई चिन्हित गरिसक्यो, आइडेन्टिफाई गरिसक्यो, अनि 30-30% गरेर लानेवाला छ। यो आज मैले खुलासा गरिदिएको छु।
ओके, आरपिजी ग्रुपले चाहिँ 30% जमिन लानेवाला छ।
आरपिजी ग्रुप तपाईँकोमा
हामीले बारम्बार हेरौँ होइन, सायद 7को आन्दोलनदेखिको लिएर 17को आन्दोलनदेखिको लिएर हामीले हेऱ्यो भने पहाडमा मात्रै भिड भइरहेको छ, तर पहाड भन्दा पहाडमा हाम्रो मान्छेहरू मात्रै काहीँ न काहीँ गएर भिक्टिमाइज पनि भइरहेको छ र हाम्रो मान्छेलाई मात्रै नोक्सान भइरहेको छ। तर यो आन्दोलन जुन अब यो आन्दोलन अब सृष्टि भयो भने 30%को लागि किन हामी हरियाणा पन्जाबहरू जस्तो गरेर नेसनल हाइवेहरूतिर गएर चाहिँ यो आन्दोलनको सृष्टि या सृजना गऱ्यो भने चाहिँ मेबी यसको असर केन्द्रमा पुग्छ र केन्द्रले चाहिँ बङ्गाल सरकारसँग जवाब माग्छ नि त, होइन? के भन्नुहुन्छ? यो मुभमेन्ट चाहिँ बरु नेसनल जग्गा नेसनल ठाउँमा गएर गयो भने चाहिँ केन्द्रलाई पनि असर पुग्ने गरी मुभमेन्ट गर्नुपर्ने जरुरी छ कि जस्तो लाग्छ कि पहाडमा मात्रै गरेको चाहिँ पहाड मात्रै सीमित गरेर आफ्नो मान्छेलाई दुःख दिनु मात्रै राम्रो लाग्छ तपाईँलाई?
होइन, तपाईँले भन्नुभयो नि नेसनल हाइवेको कुरा गर्नुभयो। आज दार्जिलिङ पहाडको तराई बेल्ट होइन, जो नेपाल पनि जान्छ, जो कलकत्ता जान्छ, त्यो बेल्टमा पनि हाम्रो के अरे चिया बगानहरू छ। त्यस्तै प्रकारले कोरोनेसन ब्रिजदेखि नै उता श्रीरामपुरसम्म त्यो पनि हाइवे नै हो, नेसनल हाइवे हो, स्टेट हाइवे होइन। यो बागडोगराको जाने बाटो पनि स्टेट हाइवे होइन, नेसनल हाइवे हो। ट्रेन पनि चल्छ, एयरपोर्ट पनि छ, सब कुछ छ यो बाटोमा। अब भोलिको दिनमा आन्दोलनको रूप केही पनि हुनसक्छ फेरि।
हजुर, त्यही त होइन विनयज्यू, जस्तो कि हामीले 17मा हेऱ्यो भने तपाईँलाई पनि ठुलो एउटा दाग लागेको थियो कि तपाईँले मुभमेन्टलाई चाहिँ बिगार्यो भनेर होइन, अब तपाईँलाई गोर्खाल्यान्ड विरोधी पनि भनेको थियो। के तपाईँलाई लाग्छ कि यो एउटा ठुलो एउटा अपर्च्युनिटी हो जुन प्रकारले मान्छेले तपाईँहरूको माथि आक्षेप लगाइरहेको थियो बङ्गालसँग मिलेर 105 दिनको आन्दोलन जति शहीद भएको थियो होइन, त्यसको तपाईँलाई दोषी देखाइरहेको थियो तपाईँलाई अनित थापालाई, तपाईँ यता निस्किनु भएको छ। तर अब तपाईँलाई लाग्छ कि यो मेरो ठुलो एउटा रोल प्ले गर्नुपर्ने जरुरी छ अब चाहिँ मैले, किनकि जुन मैले मेरो माथि जुन मैले दाग लगाएर बसेको छु त्यसको चाहिँ अहिले चाहिँ मैले रिटर्न गर्नुपर्ने जरुरी छ भनेर लाग्दछ तपाईँलाई?
होइन सरोज भाइ, यस्तो मेरो अन्तरात्माले हुन त भन्नेले के भन्दैन र, होइन? एउटा उखान छ नि, आमा तपाईँलाई बोक्सी भन्दैछ भन्दाखेरि जस्तो देख्छ त्यस्तै भन्छ भन्ने हुन्छ कि, भन्नेले के भन्छ त्यो हो। तर मेरो अन्तरात्माले बारम्बार मैले यो कुरो तपाईँकै च्यानलमा पनि मैले पहिला भनेको हो, अरू पनि भने मेरो अन्तरात्माले 2017मा मैले जे गरेँ, मैले मेरो पहाडलाई, तराईलाई, डुवर्सलाई बचाउनुको लागि गरेँ होइन। त्यस बेला निशब्द भएर केन्द्र सरकार बसिदियो, बङ्गालको शोषण र अत्याचार ज्यादा भएको थियो। तर मलाई जति नै गद्दार भने तापनि म गद्दार चाहिँ होइन, त्यो तपाईँहरूलाई आउँदो दिनमा तपाईँले प्रत्यक्ष हो।
जिटिएको चाहिँ के कसो रोल हुनुपर्ने अहिलेको टाइममा, किनकि तपाईँ पनि अब यो प्रेसिडेन्ट भएको भए, प्रेसिडेन्ट त पहिला थियो तपाईँले होइन, के कसो भूमिका निभाउनु पर्ने अनित थापाले, त्यो भूमिका उहाँले ननिभाइरहेको छ र आजको दिनमा बङ्गाल सरकारको यति ठुलो नोटिफिकेसन पनि उहाँले जारी गर्दाखेरि कसैलाई केही पनि होइन नसोचिकन चाहिँ उहाँले आफ्नो अहम र आफ्नो अहङ्कारमा चाहिँ यो जारी गर्यो। के रोल हुनुपर्ने थियो? विनय तामाङ उहाँले लगातार जिटिएमा चेयरमा बसेर पनि बङ्गाल सरकारसँग क्लोज मिलेर काम गरिरहेको छन् र अर्कोतिर 26 इलेक्सन पनि छेउमा छ र यो सबै चिजलाई हामीले एउटा समेटेर राखेर यो विषयमा चर्चा गर्नलाई आज हामीले फर्मल हामीले जिटिए चेयरपर्सन विनय तामाङ र करेन्टली उहाँ सभासद हुनुहुन्छ। विनयज्यू, तपाईँलाई हिमाल नेटवर्कमा स्वागत छ।
ए नमस्कार, नमस्कार भाइ।
हजुर, जस्तो कि है यो 30% ल्यान्ड पहिला 15% थियो, यो 30% ल्यान्ड, यसको पछि तपाईँले के लाग्छ कि बङ्गाल सरकारले यो गर्नु चाहिँ किन बाध्यता परिरहेको छ बङ्गाल सरकारलाई?
अब यो तपाईँले जुन प्रश्न गर्यो एकदमै अहिलेको बल्दो जल्दो स्थितिमा समस्या भएर आइरहेको छ। फलत यो पहिला सुरुवात हुँदाखेरि यो ल्यान्ड राइट जुन प्रजापट्टाले गर्दाखेरि 5 डेसिमल जमिन दिने हाम्रो जो श्रमिक सन्तानहरूलाई भन्ने कुरो चाहिँ पछिबाट 15% जमिन, प्रत्येक बगानको 15% जमिन, जो चाहिँ होमस्टे पट्टा अन्तर्गत टुरिज्मको लागि, अन्य व्यवसायको लागि चाहिँ दिने घोषणा गरेको थियो। तर हालैमा जुन प्रकारको बेङ्गल ग्लोबल समिटमा पश्चिम बङ्गालको मुख्यमन्त्रीले 30% भन्ने कुरा गर्यो, यसको पहिला 5 डेसिमलदेखि नै, 15%देखि नै पहाडमा होस् या तराईमा होस् या डुवर्समा व्यापक विरोध भइरहँदा पनि फेरि आएर अस्ति 5 तारिकको दिन कलकत्तामा बेङ्गल ग्लोबल समिटमा 30% हुँदाखेरि अझ उग्र रूपले विरोध र धेरैजना एक्टिभिस्ट समूहहरूले पनि यसको विरोध गरिरहेका छन्। राजनीतिक तौरमा पनि राजनीतिक दलहरूले पनि गरिरहेका छन्। अनि जमिनी हकिकतमा पनि जो जति पनि कमानमा बस्छन् श्रमिकहरू, उहाँहरू पनि चाहे पहाडको होस्, तराई होस् या डुवर्सको, उहाँहरूले पनि यसको विरोध जताइरहँदा पनि केही दिन अगाडि जिटिएका प्रमुख कार्यपाल श्री अरित थापा कलकत्ता जानुभएको थियो र कलकत्तामा उहाँले यो आफ्नो तर्फबाट पत्र दिए तापनि उहाँहरू फर्केर आउँदा नआउँदा नै 30%को जुन प्रकारको नोटिफिकेसन छ, ब्याकडेट गरेर उनीहरूले सरकारले
यसको चाहिँ के चाहिँ लाग्छ तपाईँलाई? हजुर।
होइन, हेर्नुहोस् है, म त्यसमा भन्दैछु र सायद सरकारको एरोगेन्ट जुन चाहिँ ममता ब्यानर्जीको एरोगेन्सी र बङ्गाल सरकारको एडमेन्ट जुन चाहिँ छ, यो एरोगेन्सी र एडमेन्टले गर्दाखेरि सायद दार्जिलिङ पहाड, तराई र डुवर्समा अवश्य नै अशान्ति ल्याउँछ जस्तो मलाई लाग्दछ। यो सरकारको पक्षबाट अशान्ति ल्याउने एउटा निमन्त्रणा दिएको जस्तो लाग्दछ। अनि यो कुरोलाई सरकारले फेरि पनि सोचेन भने सायद दार्जिलिङ पहाड, तराई र डुवर्सको सम्पूर्ण 273वटा चिया बगानमा बृहत आन्दोलन हुने
आन्दोलन हुने सम्भावना छ। यो आइसकेको छ। जस्तो कि अगर हेर्नुहोस् है विनयज्यू, 17मा अगर हामीले हेऱ्यो भने 17मा एउटा सानो भाषा इम्पोजमेन्टको रूपमै होइन ठुलो आन्दोलन भएको थियो, त्यसमा तपाईँ होइन साक्षी हुनुहुन्छ। त्यो आन्दोलन कुन विशाल रूपमा गएको थियो, गोर्खाल्यान्डको आन्दोलन चर्केर गएको थियो होइन, 105 दिनको स्ट्राइक भएको थियो। के लाग्छ कि त्यसलाई नै अहिले फेरि यो त ठुलो, त्योभन्दा यो ठुलो इस्यु निस्केर गइरहेको छ, किनकि यसमा त तपाईँको डुवर्सलाई पनि र तराईलाई पनि जोडिराखेको छन् पहाडको साथसाथ भन्दाखेरि के अब फेरि त्यो खाले रूप हामी देख्न पाउँछौँ अब? किनकि यो त एउटा ठुलो विशाल, तपाईँले जस्तो भन्नुभयो कि 200 भन्दा बेसी बगान, चिया बगानको माथि यो आन्दोलन हुने सम्भावना छ भन्दाखेरि के अब फेरि त्यही चिज हामीले 17लाई नै अब रिपिट हुनेछ जस्तो सम्भावना लाग्दैछ तपाईँलाई, के लाग्दछ?
भाइ, यस्तो हो, 2017मा जुन बङ्गला भाषालाई यहाँनिर सम्पूर्ण बङ्गालभरि नै इम्पोज गर्ने कुरामा केवल त्यति बेला विरोध हुँदाखेरि चाहिँ गोर्खा जातिले मात्रै र पहाडवासीले मात्रै गोर्खा जातिले, तराई र डुवर्सको गोर्खावासीले मात्रै विरोध गरेको थियो।
मात्रै गरेको थियो। इन्भल्भमेन्ट थिएन।
तर आज जुन यो 30% ल्यान्डको कुरा आउँदैछ, 5 डेसिमलको ल्यान्डको कुरा आउँदैछ, पर्जापट्टामा जुन क्ल्यारिटी छैन, दिनेमा जुन क्ल्यारिटी छैन, यो विरोध केवल गोर्खाहरूको मात्र होइन, यो विरोध आदिवासीमा पनि छ, यो विरोध कोचमा छ, मेचमा पनि छ, राभामा पनि छ। जो जति पनि 273वटा बगानमा दार्जिलिङ पहाडदेखि डुवर्ससम्म, आसामको बोर्डर श्रीरामपुरसम्म जति पनि चिया बगान 273वटा छ, त्यो 273वटामा नै यसको विरोध छ। त्यसमा केवल गोर्खा मात्रै होइन, सम्पूर्ण कमानवासी, जसमा गोर्खा, आदिवासी, कोचे, मेचे, राभा सबै छ त्यहाँनिर बसोबासो गर्ने। र यसले गर्दाखेरि 2017को आन्दोलनभन्दा पनि यो एउटा भयानक रूप लिन सक्छ।
भयानक रूप लिन सक्छ।
याद हुनुपर्ने हो। तर अब सरकारले हामी सरकार हौँ, हामी डन्ठा लगाएर पनि प्रयोग गर्छु यो एक्ट भनेर भन्छ भने त्यो त सरकारको दोष हो। हेर्नुहोस्, जनताको दोष होइन। जनता आन्दोलनमा जानु तयार छैन, जनता अशान्तिमा जान चाहँदैन, जनताले अशान्ति चाहँदैन। तर आज जनतालाई नै मार्ने जुन प्रकारको षड्यन्त्र भइरहेको छ, त्यो षड्यन्त्रको विरोधमा आवाज त जनताले उठाउनु पायो, उसको मौलिक अधिकार हो, उसको फन्डामेन्टल राइट हो। अनि यो आवाज उठाउँदाखेरि चाहिँ बङ्गाल सरकारले फेरि पनि म दल बल लगाएर हुन्छ कि पुलिस फोर्स लगाएर हुन्छ कि डन्ठा लगाएर भए पनि यो 30%को म लागू गर्छु भन्छ भने 2017 भन्दा 10 गुणा डरलाग्दो भयानक आन्दोलन।
10 गुणा हुने। भयानक हुँदै जान्छ। तर अर्को विनयज्यू, जस्तो हामीले हेऱ्यो भने पहाड हमेसा सेन्सिटिभ ठाउँमा भनिराखेको हुन्छ, किनकि हामीले हेऱ्यो भने मधेसमा, डुवर्समा 5 डेसिमलको त्यो प्रकारको विरोध भएन, जति विरोध पहाडमा भइरहेको थियो 5 डेसिमल, किनकि यहाँ जमिनलाई लिएर हामी धेरै सेन्सिटिभ छौँ होइन, इमोसनल पनि छ जमिनलाई लिएर कि हाम्रो जमिन चाहिँ खोसेर लान्छ भनेर।
5 डेसिबल माथि जुन प्रकारको भयङ्कर भइरहेको थियो, मान्छेले विरोध जताइरहेको थियो, अहिलेसम्म विरोध भइरहेको थियो, अचानक यो 30% ल्यान्डलाई गर्दाखेरि भन्दाखेरि काहीँ न काहीँ यहाँको मान्छेले त आफ्नो आफ्नो जुन आकाङ्क्षा र अस्तित्वको लडाइँ लडिरहेको थियो नि त पहिलादेखिकै, 86मा आउँदा लडिराख्दाखेरि चाहिँ यो तपाईँलाई लाग्दछ कि गोर्खाल्यान्डको लागि नै यो एउटा अझै एउटा पहल हो, ताकि हामीले फेरि आफ्नो आफ्नो आकाङ्क्षा, आफ्नो माग, आफ्नो मुद्दालाई चाहिँ अहिले फेरि सरकारले चाहिँ अगाडिसम्म लानु र केन्द्रलाई पुगाउनुको लागि चाहिँ यो एउटा सही समय हो, एउटा सही मेसेज दिनु जरुरी छ जस्तो लाग्दछ। तपाईँले के भन्नुहुन्छ?
अब भाइलाई म के भन्न चाहन्छु भने, स्वराज भाइलाई, कि तपाईँले जुन नोटिफिकेसन हेर्दाखेरि स्वच्छ दिमागले हेर्नुहोस्, राम्रो प्रकारले हेर्नुहोस्। यसमा के छ भन्दाखेरि हामी त जमिन सुत्दै आएको मान्छेहरू हौँ। हाम्रो परापुर्खादेखि यहाँ बसोबासो आएको छ, भएर आएको छ, तर यति हो जमिनको मालिकाना हक अहिलेसम्म पाएको छैन, त्यति मात्रै हो फरक। तर आज त्यो जमिनको मालिक जसले परापुर्खादेखि यो बसे, आज बाजे बराजु च्याप्चेको ज्यान यही माटोमा दबाए, अब ती सन्तानहरूलाई चाहिँ आज विदेशी या रेफ्युजीको संज्ञा दिँदै जुन पर्जापट्टा दिनेवाला छ, यो त एकदमै ठुलो षड्यन्त्र हो। हाम्रो अगाडि सेन्सस पनि छ, अब भारतवर्षभरि सेन्सस आउँदैछ, डिलिमिटेसन आउँदैछ।
डिलिमिटेसन आउँदैछ।
त्यसोले गर्दाखेरि बङ्गालले यो सेन्सस र डिलिमिटेसनलाई हेरेर यी सब कार्य गरेको, यी सब षड्यन्त्र गरेको, ताकि आउँदो 10-20 वर्ष पछाडि गोर्खाहरू होस्, यहाँका जति पनि लिङ्ग्विस्टिक माइनोरिटी कम्युनिटिज होस्, यिनीहरूले आफ्नो अधिकार खोज्नु बन्द गरोस् भनेर नै यो षड्यन्त्र सुनियोजित पाराले पश्चिम बङ्गालको अहिले टिएमसी सरकारले रचिरहेको छ। तर यो षड्यन्त्रको जवाब अवश्य नै पश्चिम बङ्गाल सरकारले पाउनेछ समयमा।
समयमा। जस्तो कि आज हामीले हेरौँ, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले होइन यसको विरोध जतायो होइन, दार्जिलिङमा गएर यसको घोर विरोध जतायो कि 30% ल्यान्डको लागि। के लाग्छ कि यसको लागि अझै जति पनि होइन समूहहरू छ होइन, यसको विरोधमा चाहिँ अब झट्टैभन्दा झट्टै बाटोमा ओर्लेर यसको विरोध गर्नुपर्ने कतिसम्म जस्तो लाग्छ? यो स्थिति सही हो या फिर हामीले घरमा मात्रै बसेर यसको आन्दोलनको सुरुवात गर्नु हो या पत्राचार गरेर सुरुवात गर्नु हो या बाटोमा ओर्लिनु पर्ने जरुरी छ लाग्दैछ तपाईँलाई?
होइन, अहिले अब यस्तो छ भाइ, यसलाई म अलिकति, सरोज भाइ, अलिकति म तपाईँलाई बढाएर भन्न चाहन्छु। जस्तो जनप्रतिनिधि जो पनि छन्, मैले अब दार्जिलिङको एमएलए नियो जिम्बा, खरसाङको एमएलए बिबी बजगाई, हाम्रो सांसद राजु विष्टज्यू, उहाँहरूले आफ्नो कर्तव्य निभाए कि जनप्रतिनिधि भएकोले गर्दाखेरि सम्बन्धित विभाग र सम्बन्धित सरकारलाई उहाँहरूले यो विषयमा आपत्ति जनाएर पत्रचार
पत्राचार गरे, हजुर।
उहाँले गरे। म कालिम्पोङको एमएलएले रुदेन सारा लेप्चाले चाहिँ अहिलेसम्म गरेको जस्तो लागेको छैन।
लागेको छैन।
सायद कालिम्पोङमा छवटा मात्रै चिया बगान छ भनेर हो कि न के हो, मलाई थाहा छैन, त्यो उहाँहरूको कुरो हो। तर आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूह होस् या ज्ञानले होस् या आज वन्दना राई बहिनी होस्, प्रताप खाती होस् या हाम्रो सुभाष मणि सिंहज्यू होस्, जो जो पनि छन्, आज विक्रम आदि राईहरू होस्, सबै सबैले उहाँहरूले आफ्नो विरोध जताइरहेका छन् अनि मिडियाबाट सबैलाई अवगत गराइरहेका छन्, अवेरनेस जनजागरण गरिरहेका छन् अनि उहाँहरूले पनि पत्रचार गर्न सुरु गरे। तर पत्रचारमा मात्रै सीमित हुँदैन। आज हामीले प्रधानमन्त्रीलाई लेखेर, आज हामीले गभर्नरलाई लेखेर, मुख्यमन्त्रीलाई लेखेर या अन्य कसैलाई लेखेर मात्रै यसको समस्याको समाधान हुँदैन। अनि धेरैजनाले यसलाई लिगल पाराले पनि गर्नुपर्छ भने ठिक हो, लिगल पाराले पनि गर्नुपर्छ, तर भोलि हाइकोर्ट या सुप्रिम कोर्टमा जाँदाखेरि भरे यहाँ अहिले नै स्टे गराएर 10 वर्षसम्म स्टे भयो भने त्यो पनि हामी स्टे गर्नुको निम्ति त भएन। तर हामीलाई चाहिँ के हो भने 30%को जुन नोटिफिकेसन चाहिँ त्यो वापस लैजाऊ, 15%को पनि वापस लैजाऊ, अनि 5 डेसिमलको बदलीमा जो जस्तो जति जति जमिन छ त्यति त्यति पर्जापट्टा दियो भने समस्याको समाधान भइहाल्छ भन्ने हेतुले यो काम गर्नु छ। तर कागज पत्र र पत्रचार गर्दाखेरि पनि आज सरकारले टेर्दैन र अन्य निकायले पनि कानमा बुच्चो हालेर राख्छ भने अन्तिम त सडकमा ओर्लेर नै गर्नुपर्छ। तर अहिलेसम्म सडकमा ओर्लनको निम्ति जति पनि एक्टिभिस्टहरू छन् या जतिले पनि काम गर्दछन्, उहाँहरूले अहिलेसम्म त्यो खालके रणनीति बनाएका छन्, बनाएका छैनन्, मलाई थाहा छैन।
तर अहिले सही समय हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
सायद बनाएको होला।
ओर्लिनु पर्ने जरुरी छ कि छैन?
होइन, जस्तो केही दिन अगाडि सिलगढीको प्रधान नगरमा देवकोटा सङ्घ हलमा ज्ञानले एउटा यो आयोजन गरेको थियो, त्यसमा उहाँलाई मलाई पनि बोलाएको थियो, म पनि गएँ, धेरैजनाको त्यहाँ पार्टिसिपेसन थियो। त्यस समय पनि सडकमा ओर्लिने आन्दोलन बारेमा चाहिँ चर्चा त्यति भएन। अनि अस्ति भर्खरै मात्र पनि दार्जिलिङको जिडिनेसको लाइब्रेरीमा गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट, तर एउटा स्वतन्त्र रूपमा पार्टीको फ्ल्याग नलाइकन अल पार्टीलाई बोलाएको थियो, त्यसमा पनि मलाई निमन्त्रण दिएको थियो।
हजुर हजुर राखेको थियो। हजुर,
त्यसमा पनि सबै कुरो यो चर्चा भए तापनि मतलब आन्दोलनमा जानेको विषयमा चाहिँ त्यो दिन चर्चा भएन।
सडकमा ओर्लिनु भएको छैन।
यो दुईटा मिटिङको चाहिँ मैले एटेन्ड गरेँ, दुइटामा भएको छैन। तर म चाहन्छु कि हामीले कानुनी तौरले पनि लड्नु पर्यो, प्रशासनिक तौरले पनि लड्नु पर्यो, अनि जमिनी हकिकतमा हामीले सम्पूर्ण श्रमिक, हामी सन्तानहरू सबै भएर सडकमा ओर्लिनु चाहिँ आवश्यक छ। तिनतिरबाट लडाइँ गऱ्यो भने चाहिँ हाम्रो यो जित हुन्छ होला, तर एउटातर्फ मात्रै लडाइँ गऱ्यो भने चाहिँ सरकारले मिचेर लान्छ, ह्याकुला मिचेको जस्तै गर्छ भाइ।
अब किनकि अब हामीले हेऱ्यो भने होइन, पत्राचार मात्रै गऱ्यो भने त्यो त तपाईँको खालि सरकारसँग सीमित भयो नि त। बाटोमा ओर्ल्यो भने त यो ठाउँमा जे जसले इन्भेस्ट गर्नु खोजिरहेको छ उहाँहरूले पनि त यो मेसेज जान्छ होला नि त कि यो ठाउँ चाहिँ कुन प्रकारको रहेछ होइन। र यो 30%को जुन लोभमा चाहिँ, जमिनको लोभमा चाहिँ जो जसले पैसा लगाउँछ उहाँलाई पनि त एउटा मेसेज जान्छ होला नि त कि होइन यो ठाउँ चाहिँ संवेदनशील छ, यहाँ चाहिँ हामीले होइन त्यो प्रकारको बिजनेस सेटअप गर्नु सक्छ जति चाहिँ डुवर्स र अरू तराई एरियामा चाहिँ उहाँहरूले गर्नु सक्छन् होला भनेर। के भन्नुहुन्छ कि बाटोमा ओर्लेर एउटा सरकारको विरोध गर्नु लागि चाहिँ एकदम ठुलो जरुरी छ कि सडकमा ओर्लिनु पर्छ भनेर?
हजुर, यो तपाईँले सही कुरा गर्नुभयो भाइले, एकदमै सही कुरा गर्नुभयो। मैले यो प्रधान नगरको त्यो जुन चाहिँ ज्ञान समूहले डाकेको सभामा पनि मैले यो कुरा राखेको थिएँ। अस्ति यहाँ जिडिनेसको लाइब्रेरीमा पनि मैले यो कुरा राखेँ। एउटा उदाहरण दिएँ, तपाईँलाई याद छ कि बङ्गालको सिङ्गुरमा टाटा मोटर्सले 997 एकड़ जमिन त्यस्ताका सरकारले दिएको थियो। तर त्यति बेला सिङ्गुरका सबै कृषकहरूले आन्दोलनमा लडे।
त्यसको विरोध
अनि यही अहिलेको मुख्यमन्त्री सुशील ममता ब्यानर्जीले त्यसलाई सपोर्ट गरे।
ममता ब्यानर्जी, हजुर
त्यो सिङ्गुरको आन्दोलनले गर्दाखेरि नै सुशील ममता ब्यानर्जी सरकारमा आएको हो।
उहाँले सत्ता पायो। हजुर हजुर,
र आन्दोलन यस्तो बृहत भयो सिङ्गुरमा, सिङ्गुर रक्षा कृष कोअर्डिनेसन कमिटी भनेर एउटा सङ्गठन खोलेको थियो। सिङ्गुर रक्षा कृष, कृष भनेको कृषि होला, कृष कोअर्डिनेसन कमिटी। त्यसमा नन पोलिटिकल पोलिटिकल अर्गनाइजेसनहरू सबै सामेल थिए, इन्क्लुडिङ ममता ब्यानर्जीको टिएमसी।
टिम
त्यति बेला यति साह्रो बृहत भएको थियो लेफ्ट फ्रन्ट गभर्मेन्टको अगेन्स्ट र टाटाको अगेन्स्टमा। र 997 एकड़ जमिनबाट टाटाले जुन एउटा प्रोजेक्ट थियो, न्यानो प्रोजेक्ट थियो, त्यो न्यानोलाई हटाएर गुजरातमा लगेर जानु पर्यो।
न्यानो।
अनि 997 एकड़ जमिन फेरि कृषकहरूलाई वापस गर्नु पर्यो। मैले यो एक उदाहरण ज्ञानको समूहको सभामा मैले देवकोटा सङ्घको प्रधाननगरमा पनि दिएको हो, अनि अस्ति यहाँ पनि दिएँ। तर यसलाई उहाँले कतिको गम्भीरतासँग लिएको छ लिएको छैन मलाई थाहा छैन। तर मेरो व्यक्तिगत तौरमा जे जति पनि मैले अहिले राजनैतिक तौरमा मैले काम गर्दैछु अन्यहरूसँग, उहाँलाई चाहिँ यही भन्दैछु कि हामी सब एउटा राजनैतिक गैर राजनैतिक सङ्गठन या एक्टिभिस्ट या अराजनैतिक सङ्गठनले आफ्नो तरिकाले काम गर्दै गर्दा, जनप्रतिनिधिहरूले आफ्नो तरिकाले काम गर्दै गर्दा, तर हामी जो जति पनि आज यसको विरोधमा उत्रेका राजनैतिक दलहरू छौँ, हामी चाहिँ अब दार्जिलिङ पहाडमा होस्, तराईमा होस्, डुवर्समा एक भएर यो आन्दोलनमा लड्नुपर्छ भनेर मैले सबैसँग बातचित चाहिँ भइसकेको छ।
तर अर्को ठुलो चिज यो पनि छ विनयज्यू, जस्तो कि 26मा छेउमा इलेक्सन छ, इलेक्सन छेउमा छ होइन, एक साल मात्रै छ र काहीँ न काहीँ यो पश्चिम बङ्गाललाई पनि यो काहीँ न काहीँ दबाब छ कि प्रेसर छ, किनकि उहाँलाई पनि ठुलो मात्रामा फन्ड पनि जम्मा गर्नुपर्ने छ, किनकि इलेक्सन छेउमा छ 26मा भन्दाखेरि। के लाग्छ कि यो उहाँको यो 26को लागि पनि तयारी हो पश्चिम बङ्गालको लागि? किनकि उहाँलाई त पैसा त चाहिन्छ होला नि त काहीँ न काहीँबाट त। के यसमा तपाईँको के चाहिँ विचार छ?
त्यो त भाइले राम्रो पोइन्टमा आउनुभयो क्या। अब जुन 30%को कुरा छ, 30% ल्यान्ड प्रत्येक बगानमा, त्यो चाहिँ फ्री होल्ड भनेर छ, लिज होल्ड होइन, लिजमा दिने कुरा होइन, लिज फ्री होल्ड।
हजुर, लिज होल्ड।
फ्री होल्ड भनेको चाहिँ बेचेको। अब पहाडमा मात्रै 1,03,334.32 एकड़ जमिन छ भनेपछि 30% भनेको झन्डै 30,000 31,000 एकड़ जमिन जान्छ।
हजुर हजुर, एकड़ आउँछ। हजुर
अनि आज तपाईँले प्रश्न गर्नुभयो, यो मैले अरू मिडियामा मैले बोल्नु पाएको थिइनँ, म भन्छु। सबैभन्दा आज नै म खुलासा गरिदिएको, सबैभन्दा यो 30% लाने कसैले अम्बानीले लान्छ भन्दैछ, कसैले कुनै कसले लान्छ अरे। आज नै तपाईँको खुलासै गरिदिएको, 30% ल्यान्ड लाने, 5वटा बगानको ल्यान्ड लाने, 5वटा बगानको 30-30% लाने, जहाँनिर 7 स्टार होटल पनि बनिँदैछ, त्यो चाहिँ आरपिजी ग्रुपले हो। आरपिजी ग्रुप। अब त्यसको फुल फर्म चाहिँ तपाईँहरूले खोज्नुहोस्, मलाई फुल फर्म पनि याद छ अब।
ओके।
अनि अहिले बङ्गालमा उसले के चाहिँ सप्लाई गर्दैछ त्यो पनि याद छ। अनि त्यसले गर्दाखेरि यो आरपिजी ग्रुपले 5वटा बगानलाई चिन्हित गरिसक्यो, आइडेन्टिफाई गरिसक्यो, अनि 30-30% गरेर लानेवाला छ। यो आज मैले खुलासा गरिदिएको छु।
ओके, आरपिजी ग्रुपले चाहिँ 30% जमिन लानेवाला छ,
आरपिजी ग्रुप तपाईँकोमा लाने होइन, लानु आँटिसक्यो अब अर्डर पनि।
लानु आँटिसक्यो। ओके,
त्यसले गर्दाखेरि आज तपाईँको माध्यमबाट आरपिजी सुनेपछि सबैले सुन्छ होला अब आरपिजी के हो भनेर, त बङ्गालमा पनि जान्छ होला यो कुरो, यो विनय तामाङलाई याद भएछ भनेर होइन। म खोजी गर्छु यस्तो कुरोहरू। त्यसले गर्दा खोजी किन गरेको भने राम्रो कुरो भए खोजी गर्ने थियो, तर हाम्रो सन्तानलाई मार्ने कुरो हुँदैछ, षड्यन्त्र हुँदैछ, अत्याचार अन्याय हुँदैछ, शोषण हुँदैछ, यसको विरोधमा मैले कोही खोजेको मात्र हो।
हजुर,
र आज भोलिको दिनमा त्यो आरपिजी ग्रुप जस्तो अरू पनि आउनु सक्छ अब।
आउनु सक्छ। हजुर,
हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यो आरपिजी ग्रुपलाई 5% जमिन के अरे 5वटा बगानको दियो भने तपाईँले भन्यो भने इलेक्सन फन्डिङ पनि त हुनसक्छ होइन?
त्यो हजुर, फन्डिङ पनि चाहियो नि त इलेक्सन हुनु लागि त।
तर उनीहरूको लागि इलेक्सन फन्डिङ होला, तर इलेक्सन फन्डिङले मात्रै यता आन्दोलन हो भने के को इलेक्सन फन्डिङ फेरि? त्यो उठाएको पैसा त फेरि आन्दोलन दबाउनुमै जान्छ त उसको पैसा, त्योभन्दा 10 गुणा ज्यादा पढ 6 महिना आन्दोलन गर्दाखेरि पश्चिम बङ्गालको राजस्व कति घाटा खान्छ त्यो त मुख्यमन्त्रीलाई थाहा छ, फेरि बङ्गाल सरकारलाई थाहा छ, हामीले सिकाइरहनु पर्दैन।
हजुर। हजुर। हजुर,
त्यसले गर्दाखेरि त्यो त पहाडमा मात्रै आन्दोलन हुँदाखेरि कति राजस्व ट्रेजरीमा के अरे बङ्गालको ट्रेजरीमा घाटा पर्छ, त्यो त बङ्गाल सरकार। योपालिको आन्दोलन त सिक्किम र नेपालको भुटानको बोर्डरदेखि लिएर आसामको बोर्डरसम्म हो फेरि।
झन् हजुर मौसमसम्म। हजुर हजुर हजुर, समस्या चाहिँ गाडीमा जरुरी हो।
अहिलेको स्थितिमा टी गार्डन त छँदैछ, अहिलेको स्थितिमा वर्तमानमा बङ्गलादेशको समस्या पनि छ नि फेरि।
हजुर,
त्यसले गर्दाखेरि 2017, 2013 र 2007 जस्तो आन्दोलनको जस्तो अवस्था छैन अहिले नर्थ बङ्गाल।
छैन अहिले। हजुर हजुर हजुर, बङ्गलादेश अहिले भर्खरको एउटा ठुलो इक्जाम्पलको रूपमा पनि हामी देखिरहेको छौँ भन्दाखेरि
उत्तर बङ्गालमा धेरैवटा ठुल्ठुलो गतिविधि हुँदैछ, अनि यो किसिमको गतिविधिमा यो ठुलो खालको एउटा आगो सल्क्यो भने चाहिँ पश्चिम बङ्गाल सरकारले थाम्नु सक्ला?
हुँदैछ।
अहिले त ओपन भनिदिएको अब यो तपाईँको भिडियो लान्छ होला उनीहरूले, भन्दा पनि भयो के भयो, मैले उनीहरूलाई भन्दै खै मेरो चाहिँ भनाइ हो, अब सरकारले 30% को नोटिफिकेसन झट्टभन्दा झट्ट वापस लिनु पर्यो।
तर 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 विनय खारिज गरिदिनु पर्यो। हजुर,
त्यहाँदेखि 5 डेसिमलको बदलीमा सबै ल्यान्ड दिन्छु भनेर चाहिँ उहाँले एउटा नोटिफिकेसन, क्लियर नोटिफिकेसन आयो भने सायद समस्याको समाधान दार्जिलिङ पहाड तराई र डुवर्समा हुन्छ होला भाइ।
तर विनयज्यू, जस्तो कि होइन, जस्तो कि तपाईँले भन्नुभयो कि अगर आन्दोलन भयो भने त 6 महिना पनि आन्दोलन चल्यो भने त राज्य सरकारलाई त ठुलो आर्थिक रूपमा ठुलो घाटा पर्नेवाला छन्। फेरि छेउमा इलेक्सन छन्, इलेक्सनले धेरै ठुलो इम्प्याक्ट हुनेछन् र अपोजिसनले यसलाई ठुलो एउटा वेपन बनाएर पनि युज गर्नेछन् होइन इलेक्सन क्याम्पेनहरूतिर। भन्दाखेरि यो सब चिजहरू चाहिँ बङ्गाल सरकारको स्टडीमा भएको हो के लाग्छ? उहाँहरूको कहाँ चाहिँ यस्तो कमी छ र उहाँले कुन रूपले चाहिँ सोचिरहेको छ कि यो गऱ्यो भने सायद टी गार्डनको मान्छेहरू, टी गार्डन जति पनि युनियनहरू छ, ट्रेड युनियनहरू छ, उहाँहरू पनि हाम्रो विरुद्धमा जान्छ भनेर के लाग्छ? उहाँको कहाँ चाहिँ कमी हुँदैछ र उहाँले यो चिजलाई कुन रूपले चाहिँ हेर्दैछ होला? किनकि तपाईँ त राज्य सरकारसँग एकदम मजाले मिलेर काम गर्नु भएको हो, तपाईँलाई धेरै अनुभव छ।
होइन भाइ, म भाइ यो भाइको यो प्रश्नलाई मैले उत्तर अघि नै फर्स्टमै दिएको छु। ममता ब्यानर्जीको एरोगेन्ट
एरोगेन्टले गर्दाखेरि मात्रै हो यो।
अनि पश्चिम बङ्गाल सरकारको एडामेन्ट, यो एरोगेन्ट र एडामेन्टले गर्दाखेरि चाहिँ यो सिर्जना भइरहेको छ। उनीहरूकोमा खुफिया विभाग छैन, डिस्ट्रिक्ट इन्टेलिजेन्स ब्युरो छ, पार्टीको आफ्नो नेटवर्क छ, स्टेट इन्टेलिजेन्स ब्युरो छ, सबै जग्गामा एसपी डिएमहरू बसेको छ, उनीहरूले खबर दिँदैन यहाँ यस्तो हुँदैछ।
हजुर, त्यही त।
अनि यो दिँदा दिँदा पनि आज नवान्नाले मतलब ह्याक्कुला मिसाई गरेर यो गर्छु गर्छु, मेरो के गर्छ, म ममता ब्यानर्जी जमिनको मालिक होइन है, त्यो त सरकारमा, सरकार त भोलि चेन्ज हुन्छ, कुनै पनि मुख्यमन्त्री आउँछ, तर ऊ त राजा होइन, राजाको त जमिन हुँदैन, प्रजाको जमिनमा राजा राजा भएर बस्छ भनेपछि मुख्यमन्त्रीहरूको त केही पनि होइन नि त।
हजुर, चेन्ज हुन्छ। हजुर, नेक्स्ट इलेक्सन छ। हजुर,
प्रधानमन्त्रीहरू आज नरेन्द्र मोदीज्यूले मेरो जमिन हो भन्नु सक्छ भारतलाई? सक्दैन नि। त्यसरी ममता ब्यानर्जीले यो मेरो जमिन हो, म बेचौँ कि राखौँ कि भन्ने प्रकारले यस्तो खालको एटिच्युड देखायो भने त आन्दोलन जन्मिन्छ जन्मिन्छ नि भाइ।
होइन, त्यही त हामीले हेऱ्यो भने होइन, विगतको समयमा तपाईँले नरेन्द्र मोदीको दिनुभयो, नरेन्द्र मोदीजीले पनि कृषि बिल निकालेको थियो, लास्टमा उसको एरोगेन्टले गर्दाखेरि उहाँले निकालेको थियो होइन, लागू गर्नुपर्छ, लास्टमा विड्रो गर्नु लाग्यो। विशाल रूपमा चाहिँ होइन कृषि मुभमेन्ट चाहिँ विशाल रूप लिएर चाहिँ होइन प्रधानमन्त्रीले आएर चाहिँ यसलाई चाहिँ होइन खारिज गर्नु पर्यो भन्दाखेरि त त्यो विशाल रूप जुन प्रकारको कृषि आन्दोलन भएको थियो, त्यही आन्दोलनको एकदम यहाँ सख्त जरुरत छ जस्तो लाग्दछ। ताकि यो चाहिँ जुन प्रकारको एरोगेन्ट छ ममता ब्यानर्जीको, यो एरोगेन्ट चाहिँ कति चाहिँ उहाँको लागि नै यो एरोगेन्ट चाहिँ होइन हानिकारक छ र उहाँको सत्ता ढल्नुमा चाहिँ यो एरोगेन्ट ठुलो रोल गर्नेछन् भनेर।
त्यही त, अब तपाईँले अहिले राम्रो कुरा गर्नुभयो नि, हरियाणा, उत्तर प्रदेश, पन्जाबको जति पनि कृषिहरू हाइवेमा आएर कति दिनको घरहरू पो बनाएर बस्यो भन्नुहोस्, हाइवेलाई ब्लक गर्यो, त्यहीँ बस्यो, फर्केन होइन, लाखौँ लाख आयो।
हजुर हजुर,
सायद फेरि पनि हरियाणा के अरे यो उत्तर प्रदेश र पन्जाब आदि जस्तोको कृषकहरू जस्तै यहाँको हाम्रो श्रमिकहरू पनि सडकमा ओर्लिदियो भने के गर्छ? आन्दोलनको रूप त एउटा मात्रै हुँदैन नि त, आन्दोलनको रूपको विभिन्न रूप हुन्छ।
विभिन्न रूपको हुन्छ तर
त्यो विभिन्न रूपलाई ट्याकल गर्नुहोस्। बङ्गाल सरकारमा अहिले सामर्थ्य छ, यसै पनि उहाँहरू हजारौँ लाख करोडमा डेफिसिटमा छ, ऋणमा छ, डेफिसिटमा छ।
डेफिसिटमा छ। हजुर,
जति बेला वामपन्थी सरकारले छोडेको थियो त्यति बेला 1000 कति लाखको डेफिसिटमा थियो भने अहिले अस्ति निर्मला सीतारामनले भन्नु हुँदै थियो यति साह्रो डेफिसिटमा छ। अनि त्यो डेफिसिटमा भएको हो, गरिब त गरिब सरकारले चाहिँ नर्थ बेङ्गालको अप्पर बेल्टमा चाहिँ यो खालको आन्दोलन भयो भने पश्चिम बङ्गाल सरकारले थाम्ला? थाम्ला?
त्यही त, यो चाहिँ ठुलो कुरो छ।
ठुलो कुरो छ यो।
तर विनयज्यू, हामीले हेऱ्यो भने होइन, हामीले बारम्बार हेरौँ होइन, सायद 7को आन्दोलनदेखिको लिएर 17को आन्दोलनदेखिको लिएर हामीले हेऱ्यो भने पहाडमा मात्रै भिड भइरहेको छ, तर पहाड भन्दा पहाडमा हाम्रो मान्छेहरू मात्रै काहीँ न काहीँ गएर भिक्टिमाइज पनि भइरहेको छ र हाम्रो मान्छेलाई मात्रै नोक्सान भइरहेको छ। तर यो आन्दोलन जुन अगर यो आन्दोलन अब सृष्टि भयो भने 30%को लागि किन हामी हरियाणा पन्जाबहरू जस्तो गरेर नेसनल हाइवेहरूतिर गएर चाहिँ यो आन्दोलनको सृष्टि या सृजना गऱ्यो भने चाहिँ मेबी यसको असर केन्द्रमा पुग्छ र केन्द्रले चाहिँ बङ्गाल सरकारसँग जवाब माग्छ नि त होइन? के भन्नुहुन्छ? यो मुभमेन्ट चाहिँ बरु नेसनल जग्गा नेसनल ठाउँमा गएर गयो भने चाहिँ केन्द्रलाई पनि असर पुग्ने गरी मुभमेन्ट गर्नुपर्ने जरुरी छ कि जस्तो लाग्छ कि पहाडमा मात्रै गरेको चाहिँ पहाड मात्रै सीमित गरेर आफ्नो मान्छेलाई दुःख दिनु मात्रै राम्रो लाग्छ तपाईँलाई?
होइन, तपाईँले भन्नुभयो नि नेसनल हाइवेको कुरा गर्नुभयो। आज दार्जिलिङ पहाडको तराई बेल्ट होइन, जो नेपाल पनि जान्छ, जो कलकत्ता जान्छ, त्यो बेल्टमा पनि हाम्रो के अरे चिया बगानहरू छ। त्यस्तै प्रकारले कोरोनेसन ब्रिजदेखि नै उता श्रीरामपुरसम्म त्यो पनि हाइवे नै हो, नेसनल हाइवे हो, स्टेट हाइवे होइन। यो बागडोगराको जाने बाटो पनि स्टेट हाइवे होइन, नेसनल हाइवे हो। ट्रेन पनि चल्छ, एयरपोर्ट पनि छ, सब कुछ छ यो बाटोमा। अब भोलिको दिनमा आन्दोलनको रूप केही पनि हुनसक्छ फेरि।
हजुर, त्यही त, होइन आन्दोलनको रूप भयो भने असर चाहिँ त्यहाँबाट हुनुपर्ने जस्तो लाग्छ लाग्दैन? किनकि हामीले बारम्बार खालि पहाड मात्रै जलाएर पहाड मात्रै बन्द गरेर होइन केन्द्रलाई त यताबाट लगातार काम त भइरहेको छ नि त भन्दाखेरि चाहिँ बरु आन्दोलन चाहिँ त्यहाँ हुनुपर्ने हो कि होइन जस्तो लाग्छ।
त्यही त
तपाईँ के चाहिँ सुझाव दिनुहुन्छ?
होइन, हेर्नुहोस्, मैले भन्नु चाहेको चाहिँ अघि नै तपाईँलाई भने नि, यो जुन चाहिँ प्रजापट्टाको इस्यु छ, 30%को इस्यु छ, जुन कुरो दार्जिलिङ पहाड तराई र डुवर्समा छ, यसमा तिन किसिमको लडाइँ लड्नुपर्छ नि त। एउटा एडमिनिस्ट्रेटिभ लडाइँ, एउटा लिगल लडाइँ, एउटा पोलिटिकल राजनीतिक लडाइँ। भन्नु मतलब एडमिनिस्ट्रेटिभ भनेको प्रशासनिक लडाइँ, कागजपत्र चलाउने काम हो त्यो। लिगल लडाइँ भनेको हामी कानुनलाई सहायता लिएर, कानुनलाई हामी आफ्नो उसमा लिएर हामी कानुनको दरवाजा खट्काउँछ, न्यायालयको दरवाजा पनि ढक्काउनुपर्छ, चाहे त्यो कलकत्ता हाइकोर्ट होस् या भारतको सर्वोच्च न्यायालय होस्, सुप्रिम कोर्ट होस्।
न्यायालय हजुर
अर्को राजनीतिक गतिविधि अनुसार हामीले जो जति पनि राजनीतिक दलहरू छन् जसले आज चिया कमानको बासिन्दाहरूको हित र अधिकारको निम्ति, उनीहरूको सुरक्षाको निम्ति काम गरिरहेका छन्, ती राजनीतिक दलहरू एक जग्गामा आएर चाहिँ जमिनमा चाहिँ उनीहरूले लडिदिनुपर्छ।
गरिदिनु पर्यो।
हेर्नुहोस्, त्यसले गर्दा तिनपट्टिबाट, किनभने आज कुनै देशको पनि कुनै लडाइँको लागि एयरफोर्स, नेभी र इन्फेन्ट्री हुन्छ होइन। एयरफोर्सले माथिबाट बम्बार्ड गर्छ, नेभीले नदीबाट दिन्छ भने के अरे इन्फेन्ट्रीले भुइँबाट दिनुपर्छ।
हजुर, आर्मीले हजुर भुइँबाट गर्नु पर्यो।
त्यो प्रकारले यो लडाइँ पनि म एउटा आन्दोलनकारी भएकोले गर्दाखेरि यो आन्दोलनको धेरै मलाई धेरै होइन अलिअलि ज्ञान भएकोले गर्दा यो तिनतिरबाट लडिन्छ आन्दोलन।
हजुर, तिन तर
अब यो तिनतिरबाट लड्दाखेरि यसको विविध रूप हुन्छ फेरि। यो तिनतिर लड्दाखेरि विविध रूप आउँछ त्यो होइन, त्यो रूप त म अहिले बताउन सक्दिनँ। समयले जे जे माग्दै गर्छ, डिमान्ड गर्दै आउँछ र सरकारले जति यसलाई दबाउनु खोज्छ त्यही अनुसारको रूप जन्मिँदै जान्छ फेरि।
तर अब होइन, जस्तो कि विगतको समयमा जति पनि ठुल्ठुलो हाम्रो पहाडमा जुन आन्दोलन भइरहेको थियो, गोर्खाल्यान्डको लागि आन्दोलन भइरहेको थियो भन्दाखेरि यो 30% जुन जमिन छ यसलाई पनि गोर्खाल्यान्डसँग जोडेर चाहिँ गोर्खाल्यान्ड जो मुद्दाको लागि लडाइँ गरिरहेको थियो होइन, लगातार गरिरहेको थियो, उहाँ सबै एक समूह भएर बरु गोर्खाल्यान्डको आवाज उठाउनु पर्ने भन्दाखेरि चाहिँ कतिसम्म चाहिँ जस्टिफाई गर्छ यो 30% जमिन र यो गोर्खाल्यान्डको आवाजको साथमा चाहिँ 30% जमिनलाई पनि लिएर जाँदाखेरि चाहिँ के भन्नुहुन्छ?
कुरा त सिधै हो। हेर्नुहोस् भाइ सरोज भाइ, यस्तो हो कि अब भोलि आन्दोलनले कस्तो खालको रूप लिन्छ। अब जस्तो बङ्गला भाषा इम्पोज गर्दाखेरि पछिबाट त त्यो त गोर्खाल्यान्डमा टर्न भइसकेको थियो, किन भन्नुहोस्।
हजुर, Right right.
अब भोलि यो जमिनको हित अधिकारको लागि हामी लड्दा लड्दै पनि बरु सबै कुरोको लागि नै हामी लड्नुपर्छ भनेर अर्को रूप दिनु पनि सक्छ। त्यो अर्को रूपमा लड्दाखेरि हामीले त्यो पायौँ भने हाम्रो सन्तानको जमिन हामीले नै रक्षा गर्छौँ, हामी नै बाँड्छौँ भन्ने हेतुले अर्को प्रकारको आन्दोलन चाहिँ जन्मिन सक्छ, हो कि होइन भन्नुहोस् है। आज तपाईँलाई म भन्न चाहन्छु, एक समयमा विमल गुरुङज्यूको नेतृत्वमा 2007 सालमा आन्दोलन हुँदाखेरि दिल्ली बाउन्ड रेल रोकेको नि त, बुझ्नुभयो? त्यो कहाँ रोकेको छ?
हजुर हजुर,
बाग्राकोटमा रोकेको।
बाख्राकोटमा
अनि बाग्राकोटमा रोक्दाखेरि त्यो रेल रोकिदिँदाखेरि तिनवटा ट्रेन रोक्दाखेरि रोक्नेहरू को थिए? हट्टाखट्टा मान्छेहरू थिएन, अपाङ्गहरूले रोकिदिएको, अन्धा, लङ्गु, जसको खुट्टा छैन, जसको हात छैन, जसको आँखा छैन, जसले बोल्नु सक्दैन, जसको कान सुन्दैन, उनीहरूले आन्दोलनमा त्यस्ता बाग्राकोटमा लिकमा सुत्दिएको हट्टाखट्टा आन्दोलनकारी होइन। भोलि यो के अरे 30% र यो जमिनको कुरा छ 5 कुरा, यसले सबै वर्ग सबै क्षेत्रको, चाहे त्यो बौद्धिक क्षेत्र होस्, चाहे शिक्षित जमात होस् या अशिक्षित जमात होस् या कुनै पनि क्षेत्रको पनि यसमा सम्मिलित हुन्छ। कारण काहीँ न काहीँ गएर हाम्रो सन्तान त्यहाँ जोडिएको छ।
जोडेको हुन्छ। र जस्तो
त्यसले गर्दा यो मेरो अनुभव र मैले अब्जर्भेसन जुन अहिले गर्दैछु, सायद यो अब्जर्भेसनले गर्दा सरोज भाइ, यदि सरकारले सही समयमा उहाँले लिएको निर्णयलाई वापस लिएन भने सत्ता पनि परिवर्तन हुन सक्छ।
हजुर, सत्तामा परिवर्तन हुन सक्छ,
अनि यहाँ भयानक आन्दोलन हुन सक्छ। यो मैले चम्काएको होइन, स्थिति त्यसरी नै जन्मिँदैछ,
स्थिति त्यस्तै बनाइरहेको छ। तर
बनाइरहेको छ। आज हेर्नुहोस्, तपाईँ डुवर्समा जानुहोस्, यो कुरा त चलिरहेको छ सबैतिर।
हजुर
आज टिएमसी पार्टीको क्याडरहरू र पुलिस लगाएर मात्रै रोक्छु भनेर हुन्छ त टिएमसी पार्टीको पनि जति पनि क्याडरहरू छ, धेरैजनाको सन्तानहरू कमान बस्तीमा बस्छ।
हजुर
आज पहाडमा पनि बिजिपिएमको ले सरकार चलाइरहेको छ अनित भाइहरूले, तर प्राय प्राय नेताहरू के अरे कमानमा छ, सन्तानहरू छ। त्यसले गर्दाखेरि भोलि यो आन्दोलन लपेटिसकेपछि त्यो सन्तानको पक्षमा जान्छ कि पार्टीको पक्षमा जान्छ?
हजुर हजुर, सन्तान, हजुर,
पहिला विगतको आन्दोलनमा पनि पार्टी, विगतको आन्दोलनमा पनि सन्तान हेऱ्यो नि त, पार्टी हेरेन नि।
पार्टी हेऱ्यो नि त, हजुर।
यो स्थिति आउन सक्छ।
तर जस्तो कि यो सब आन्दोलनको रूप लियो भने पनि, किनकि तपाईँलाई थाहा छ कि कुन प्रकारले चाहिँ बङ्गाल सरकारले आफ्नो मेकानिजम लगाएर चाहिँ यो आन्दोलनलाई चाहिँ होइन बन्द गर्नु होइन र यसलाई चाहिँ होइन रद्द गरिदिनुको लागि चाहिँ कुन प्रकारले चाहिँ उहाँले षड्यन्त्र रच्छ होइन, त्यो माथि चाहिँ कुन प्रकारले काम गर्नुपर्ने जसले पनि सोचिरहेको छ कि यो आन्दोलनको चाहिँ सृजना गरौँ भनेर चाहिँ, किनकि उहाँले रोक्नुको लागि पनि त बङ्गाल सरकारले आफ्नो होइन फिल्डिङ बसाएको हुन्छ नि त होइन, त्योसँग चाहिँ कुन कसरी चाहिँ ट्याकल गर्नुपर्ने त जस्तो लाग्छ तपाईँलाई?
होइन, हेर्नुहोस्, बङ्गाल सरकारले जुन प्रकारले विगतमा धेरै किसिमको यन्त्रतन्त्र चलायो, त्यो यन्त्रतन्त्र अब चल्दैन, सबैलाई याद भइसक्यो। अब त्यो यन्त्रतन्त्र अब उसकोमा यति नै हो, पुलिस फोर्स छ। पुलिस फोर्स पनि मैले भनिहालेँ, उनीहरूको यो आन्दोलन 6 महिना भयो भने या 3 महिना भयो भने बङ्गालको राजस्वलाई धेरै घाटा पर्छ, सोच्नुपर्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि उसले जुन प्रकारले एउटा कूटनैतिक चाल या एउटा षड्यन्त्रकारी कूटनैतिक चाल चल्ने यन्त्रतन्त्र चल्छ नि, त्यो त अहिले पहाडको जनता, पहाडको नेता, पहाडको सबैलाई अनि तराई र डुवर्सलाई थाहा भइसक्यो। अब ममता ब्यानर्जी यो चाल चल्यो भने चाहिँ हामी त्यो चालमा पर्नु हुँदैन भनेर सबैलाई याद छ, सबै बुझेको छ।
सबैलाई थाहा भइसकेको छ।
अब एक दुईजनाले होइन, म बरु म पहाडमै बस्दिनँ, म तराईमै बस्दिनँ, डुवर्समै बस्दिनँ, राजाहाट र न्यु टाउनसिपमै म घर बनाएर म फ्यामिलीसँग बस्छु भन्यो भने म भन्न सक्दिनँ। तर प्राय प्रायले ममता ब्यानर्जीको कुचाल चाहिँ अब चल्नु सक्दैन।
चल्दैन। तर के अरे, विनयज्यू, जस्तो कि हामीले 17मा हेऱ्यो भने तपाईँलाई पनि ठुलो एउटा दाग लागेको थियो कि तपाईँले मुभमेन्टलाई चाहिँ बिगार्यो भनेर, होइन? अब तपाईँलाई गोर्खाल्यान्ड विरोधी पनि भनेको थियो। के तपाईँलाई लाग्छ कि यो एउटा ठुलो एउटा अपर्च्युनिटी हो, जुन प्रकारले मान्छेले तपाईँहरूको माथि आक्षेप लगाइरहेको थियो, बङ्गालसँग मिलेर 105 दिनको आन्दोलन जति शहीद भएको थियो, होइन, त्यसको तपाईँलाई दोषी देखाइरहेको थियो तपाईँलाई, अनित थापालाई, तपाईँ यता निस्किनु भएको छ। तर अब तपाईँलाई लाग्छ कि यो मेरो ठुलो एउटा रोल प्ले गर्नुपर्ने जरुरी छ अब चाहिँ मैले, किनकि जुन मैले मेरो माथि जुन मैले दाग लगाएर बसेको छु, त्यसको चाहिँ अहिले चाहिँ मैले रिटर्न गर्नुपर्ने जरुरी छ भनेर लाग्दछ तपाईँलाई?
होइन सरोज भाइ, यस्तो मेरो अन्तरात्माले हुन त भन्नेले के भन्दैन र, होइन? एउटा उखान छ नि, आमा तपाईँलाई बोक्सी भन्दैछ भन्दाखेरि जस्तो देख्छ त्यस्तै भन्छ भन्ने हुन्छ कि, भन्नेले के भन्छ त्यो हो। तर मेरो अन्तरात्माले बारम्बार मैले यो कुरो तपाईँकै च्यानलमा पनि मैले पहिला भनेको हो, अरू पनि भनेको। मेरो अन्तरात्माले 2017मा मैले जे गरेँ, मैले मेरो पहाडलाई, तराईलाई, डुवर्सलाई बचाउनुको लागि गरेँ, होइन? त्यस बेला निशब्द भएर केन्द्र सरकार बसिदियो। बङ्गालको शोषण र अत्याचार ज्यादा भएको थियो। तर मलाई जति नै गद्दार भने तापनि म गद्दार चाहिँ होइन, त्यो तपाईँहरूलाई आउँदो दिनमा तपाईँले प्रत्यक्ष हो। तर 86को आन्दोलन, त्योभन्दा अगाडि नेपाली भाषाको आन्दोलनदेखि नै म जातिप्रति एउटा प्रेम भएको व्यक्ति भएकोले गर्दाखेरि, म होमिएकोले गर्दाखेरि, आजसम्म होमिएकोले गर्दाखेरि अहिले पनि यो किसिमको जुन कठिनाइ आइरहेको छ, त्यो कठिनाइमा हरदम म साथ दिन तयार छु। र आज मैले 17को के अरे दाग धुनुको लागि म मैदानमा उत्रिन्छु भन्ने छैन, मलाई त्योसँग मतलब छैन। तर यति चाहिँ हो कि आज यदि बङ्गाल सरकारले साँच्ची नै शोषण र अत्याचार गरेर पुलिस बल लगाएर जमिनमा निकाल्छ भने तपाईँले यो विनय तामाङ जमिनमा देख्नुहुन्छ, घरको सोफामा देख्नु हुँदैन। पहिला जस्तो आन्दोलनमा म 86को आन्दोलनदेखि लिएर 17सम्ममा म जमिनमा थिएँ, भागेर कहीँ पनि बसिनँ। एउटा कोठामा बसेर अर्डर दिइनँ मैले, तर म जमिनमा हुन्थेँ। तपाईँले अहिले पनि सोद्धा हुन्छ डुवर्समा, अहिले पनि सोद्धा हुन्छ तराईमा, जहाँ पनि म जति बेला पनि लडाइँ झगडा हुन्थ्यो, कन्फ्रन्टेसन हुन्थ्यो पुलिससँग या फोर्ससँग, त्यति बेला म अगाडि हुन्थेँ। म त्यो खालको व्यक्ति हो। र आउँदो दिनमा पनि दार्जिलिङ पहाड, तराई र डुवर्सको श्रमिक सन्तानहरूको निम्ति यदि अत्याचार, शोषण र बङ्गाल सरकारले अतिक्रमण गर्दै आफ्नो बल प्रयोग गर्छ भने विनय तामाङ डुवर्समा पनि उत्रेको हुन्छ जमिनमा, तराईमा पनि उत्रेको हुन्छ, पहाडमा उत्रेको हुन्छ। त्यो तपाईँलाई आज तपाईँले प्रश्न गर्नुभयो, मैले भनिहालेँ।
तर तपाईँको चाहिँ हामीले के रोल देख्नु पाउँछौँ? किनकि तपाईँले भन्नुभयो जमिनमा त उत्रिन्छु होइन, बाटोमा ओर्लिन्छु, घरमा बस्दिनँ, तर योसँग ट्याकल गर्नुको लागि चाहिँ तपाईँको के रोल हुनेछन् र तपाईँले आफ्नोलाई कुन कुन रोलले काम गर्ने चाहिँ लाग्छ कि यसको लागि चाहिँ तपाईँ राम्रो काम गर्नुहुन्छ, सक्नुहुन्छ?
आन्दोलनमा नेतृत्व सबैले दिन्छन् होला, सबैले आफ्नो आफ्नो ज्ञान होला, आन्दोलन कसरी गर्नुपर्छ त्यो ज्ञान पनि सबैलाई होला। मेरो पनि 86देखिको अहिलेसम्ममा जुन आन्दोलन गर्ने जुन ज्ञान छ, होइन, how to operate the agitation, एजिटेसनलाई कसरी अपरेट गर्नु सक्छ, कुन समयमा के गर्नुपर्छ, त्यो ज्ञान अलिकति भएकोले गर्दाखेरि योपालि त्यो ज्ञान म फेरि योपालि यदि त्यो खालको अतिक्रमण, शोषण र अत्याचार हाम्रो पहाडको कमानको श्रमिकहरूलाई, तराईको श्रमिकहरूलाई र डुवर्सको श्रमिकहरूलाई हुन्छ भने त्यो मेरो अनुभव दिनको निम्ति म मैदानमा उत्रेको हुन्छु। अनि त्यसको निम्ति म ढाड फर्काएर भाग्नेवाला होइन। हुनसक्छ चानमुनीको यो अहिले त तपाईँलाई म एउटा सानो जोड्छु, चानमुनी टी स्टेटमा अहिले जुन चाहिँ नेउटिया बनियो, उत्तरायण बनियो, आज डाक्टर च्याङको हस्पिटल बनियो, सिटी सेन्टर बनियो, त्यो चानमुनी टी स्टेट हो नि। यो दार्जिलिङ मोडदेखि पछाडिको होइन, मल्लागुडीको। त्यति बेला पनि सात सातजना श्रमिक मरेका छन् हाइवेमा। त्यो मर्दाखेरि पनि म त्यहाँनिर थिएँ। मल्लागुडीमा फायरिङ हुँदा स्टेट आर्म पुलिसले फायरिङ गर्दाखेरि, आदिवासीहरूलाई मार्दाखेरि म त्यहीँ थिएँ। हेर्नुहोस्, त्यो लडाइँ मेरो थिएन, तर त्यो दिन फायरिङ हुन्छ भनेर मलाई पनि थाहा थिएन, तर म त्यहाँ गइदिएको थिएँ। तर लिडरको हैसियतले होइन, त्यहाँ उभिएको थिएँ। तर त्यति बेला टियर ग्यास हुँदा मेरो आँखाको अगाडि सातजना मरेको। आज तपाईँलाई म भन्छु, म ढाड फर्काएर भाग्ने मान्छे चाहिँ होइन। त्यसले गर्दाखेरि आज तपाईँको माध्यमबाट सरकारलाई पनि भनेको यो कुरो कि मेरो रोल पनि त्यहाँ रहन्छ अब भनेर भनिदिएको।
तपाईँको रोल हुन्छ, तर हामीले विगतमा आन्दोलनमा जति पनि शहीद भएको थियो होइन, त्यो शहीदको मान्छेले होइन, त्यो शहीद हुनेहरूले अहिलेसम्म जस्टिस पाएको छैन, न्याय पाएको छैन। र यो आन्दोलन, सपोज यो आन्दोलनको सिर्जना भयो भने, भोलिको दिन केही कसो भयो भने यसको सबै जिम्मेवारी कसको हुनेछ जस्तो लाग्छ तपाईँलाई? आन्दोलन गर्ने, सृष्टि गर्ने?
हेर्नुहोस्, अब आन्दोलन भनेर भन्दा सजिलो छ आन्दोलन गर्नु भनेर।
अहिलेसम्म आन्दोलनमा जुन प्रकारले तयारी हुनुपर्थ्यो त्यो तयारी भइदिएन।
भएको छैन हजुर।
योपालि चाहिँ जुन आन्दोलन अब गर्नुपर्छ त्यो चाहिँ सबैलाई म सुझाव दिन्छु, पहिल्यै तयारी भएको हुनुपर्छ।
तयारी हुनु पर्यो हजुर।
बिना तयारी लडाइँमा जाँदाखेरि हार खाइन्छ।
हार खाइन्छ।
तर योपालिको लडाइँ चाहिँ हामी पहिला तयारी भएर सरकारले आज चुप्पी देखाउँछ भने हामीले तरवार देखाउनु पर्यो, उनीहरूले फेरि भाला देखाउँछ भने हामीले धनुकाँड देखाउनु पर्यो। यो खालको तयारी चाहिँ मैले हतियारको कुरा गरेँ, तर मैले भन्न चाहेको चाहिँ आफ्नो जुन दम र क्षमता, सरकार सरकार हो, सरकारको विरोधमा जानुको लागि, आन्दोलन जानुको लागि बौद्धिक उयो पनि चाहिन्छ। सम्पूर्ण कुरोलाई समेटेर एउटा आन्दोलनको रूपरेखा राम्रो बनाएर गयो भने न त शहीद हुन्छ, न त हामीले कसैलाई मार्नुपर्छ या हामीलाई मारी पठाउँछौँ। कुशल नेतृत्वहरूको, सामूहिक नेतृत्व, एक व्यक्तिले यो आन्दोलनलाई नेतृत्व गर्नु हुँदैन। यो श्रमिक आन्दोलनलाई, अब हुनेवालालाई यो सामूहिक नेतृत्वमा जानुपर्छ। हेर्नुहोस्, सबैको सरसल्लाहमा भएको कार्यक्रमलाई मात्रै जमिनमा इम्प्लिमेन्ट गर्नुपर्छ। मैले कोठामा बसेर अर्डर दिनु भएन, म 3 दिनको स्ट्राइक गर्छु भनेर भएन, रेल रोक्छु भनेर भएन। तर यति चाहिँ हो, सबैले सरसल्लाह गरेर गरेको आन्दोलनको रूपरेखा बन्ने हो भने चाहिँ यसले अवश्य नै सफलता पाउँछ। जसरी सिङ्गुरले सफलता पायो, जसरी हरियाणा, उत्तर प्रदेश र पन्जाबको कृषकहरूले सफलता पाए, उहाँहरूको त रूपरेखा थियो, उहाँहरूको त एउटा एजेन्डा लिएर पनि त्यो पछाडि काम गर्ने धेरै विज्ञ व्यक्तिहरू बसेका थिए। यो प्रकारले नेटवर्किङ सिस्टममा चल्यो भने चाहिँ अवश्य नै आन्दोलनले सफल पाउँछ। न हामी मर्छौँ होला, 1000, 1200 या 500, 600 हामी सबै फेरि जेलमा जानु पर्ला, तर ज्यान चाहिँ जानु सक्दैन।
जान्छ। तर हामीले हेऱ्यो भने विगतमा दार्जिलिङमा जति पनि आन्दोलन भयो, छिमेकी राज्यको हमेसा हामीले सपोर्ट देखिरहेको थियौँ, छिमेकी राज्यले सहयोग गरिरहेको थियो, आर्थिक रूपले होस् या सहयोगले होस् होइन, त्यो सहयोग पाइरहेको थियो। भन्दाखेरि के यो पालि चाहिँ त्यो जुन प्रकारको दार्जिलिङ र सिक्किमको एकीकरणको जुन मुद्दा होइन धेरै भीषण रूपले लिएको थियो, त्यसले गर्दाखेरि के आज अपेक्षा राख्न सक्छ कि यो आन्दोलन भयो भने भोलिको दिनमा छिमेकी राज्यबाट पनि हामीले केही सहयोग पाउँछौँ भनेर?
होइन, यस्तो छिमेकी राज्यले गोर्खाल्यान्डको आन्दोलनमा उहाँहरूको सहानुभूति थियो, अनि सहानुभूति अनुसार बन्दको अवधिमा त्यहाँका सरकारले त भन्दिनँ, त्यहाँका सामाजिक संस्थाहरूले, सामाजिक व्यक्तित्वहरूले उहाँहरूले बन्दको समयमा हामीलाई खानपिनहरू पठाइदिएको हो हाम्रो पहाडलाई, तराई डुवर्सलाई। अनि यो केवल 2007, 2013, 2017मा मात्रै होइन, 86को आन्दोलनमा पनि भएको त्यो सहायता, अनि नेपाली भाषाको आन्दोलनमा पनि भइदिएको हो। हामी मान्छौँ, तपाईँले नाम नलिए तापनि तपाईँले सिक्किमलाई भन्नुभएको होला, र सिक्किमबाट हामीले सहानुभूति पायौँ, सब कुछ पायौँ। त्यस्तो प्रकार आसामले पनि पाएको, नर्थ इस्टबाट पनि पाएको। हामीले उहाँहरूलाई पनि बिर्सिनु हुँदैन नर्थ इस्टबाट। तर योपालि हामी जुन प्रकारले यो आन्दोलनमा छौँ, हामीलाई सिक्किमले के अरे सहायता गर्छ या आसामले गर्छ भन्ने कुरामा होइन, पहिला आफ्नै खुट्टामा पहिला उभिनुपर्छ। हेर्नुहोस्, हामी सक्षम भएर नै गर्नुपर्छ। उहाँहरू त एडिसनल हो, उहाँले भोलिको दिनमा सहानुभूति दिन्छ या के गर्छ त्यो उहाँहरूको एउटा विचार हो। तर आज सिक्किमले सहायता गर्छ या आसामले गर्छ भन्ने आशामा चाहिँ आन्दोलन गर्नु हुँदैन। अनि उहाँहरूलाई पनि गुहार पनि माग्नु हुँदैन, गुहार माग्ने कुरा आएन। हेर्नुहोस्, यति हो, उहाँहरूको सहानुभूति छ भने सहानुभूति उहाँले पूर्वक उहाँले के गर्नु सक्नुहुन्छ गर्छ, उहाँहरूको त्यो, त्यसमा पनि अहिले मैले तपाईँले यो माध्यममा भनिहालेँ, गर्नुपर्छ भन्ने पनि छैन। हेर्नुहोस्, तर यति हो, हामी आन्दोलनकारी नै सक्षम हुनुपर्छ। अनि योपालि तपाईँलाई म भन्न चाहन्छु, कसैको सहायतामा बिना पनि हामी सक्षम छौँ।
हामी सक्छौँ।
मैले यति चाहिँ देखिसकेँ।
तर ब्याकअपको लागि पनि उहाँलाई भन्दा के लाग्छ कि होइन, हामी आन्दोलनमा ओर्लिन्छौँ होइन, ब्याकअप होइन, ब्याकअप प्लान पनि नराख्दा पनि हुन्छ, किनकि भोलिको दिनमा बङ्गाल सरकारले, बङ्गाल सरकार भन्नुहोस्।
होइन सरोज भाइ, उहाँहरूलाई हेर्नुहोस्, यसरी कटघरामा हाल्नु हुँदैन। भोलि यहाँनिर मान्छे मऱ्यो अरे, हाम्रो मान्छे मऱ्यो अरे, हामीलाई के अरे चोटपटक लाग्यो अरे,
चोटपटक कुदाउँछ, खेदाउँछ, टार्गेट गर्छ। हजुर, भाग्नुको लागि ठाउँ चाहिन्छ मान्छेहरूलाई।
मानवताको हैसियतले न त सिक्किम न आसाम न सबैले गर्छ त्यो मानवता। मानवताको उहाँले मानवीय त्यो आन्दोलनमा भोलिको दिन हुने आन्दोलनहरूतिर यदि त्यस्तो खालको विषम परिस्थिति आयो भने मानवीय उयसमा मानवताको हैसियतमा उहाँले यदि सहानुभूतिपूर्वक ती पीडित परिवारहरूलाई, ती पीडित सन्तानहरूलाई कुनै प्रकारको सहयोग गर्छ भने त्यो स्वागत छ। तर पहिला नै हामी आन्दोलन गर्दैछौँ र यस्तो खालको आन्दोलन गर्छौँ, तपाईँहरूले हामीलाई यो दिनुपर्छ, यो दिनुपर्छ, यो चाहिँ कदापि गर्नु हुँदैन। यो चाहिँ दार्जिलिङ पहाड तराई र डुवर्सको नेताहरूले बुझ्नुपर्छ। यो आन्दोलन गर्ने नेताले हामीले सिक्किमलाई माग्नु हुँदैन, आसामलाई पनि माग्नु हुँदैन, पहिला आफ्नो बलबुत्तामा यो लडाइँ लडेको हुनुपर्छ। हेर्नुहोस्, भोलिको दिनमा हाम्रो सन्तानहरूलाई केही परेको खण्डमा होला मानवीय सहायता चाहिन्छ, मानवताको हैसियतले दबाई पानी चाहिएला, कोही बेला हस्पिटल जानु पर्ला, कोही बेला बङ्गालको हस्पिटलमा ट्रिटमेन्ट गरेर मारिदिन्छ भन्ने डरले न हामीले आसाम पो पठाउनु पर्ला, या सिक्किम पो पठाउनु पर्ला, या दिल्ली पो पठाउनु पर्ला, या अन्य राज्यमा पठाउनु पर्ला। त्यो भिन्दै कुरो हो, त्यो पछिको कुरो हो। तर आन्दोलनको लागि चाहिँ सहायता माग्नु चाहिँ गलत हो। आफ्नो पहिला खुट्टामा उभिएर आन्दोलनको रूपरेखा तयारी गरौँ। अनि योपालिको रूपरेखा तयारी हुँदाखेरि यदि पक्का नै बङ्गाल सरकारले जुझ्छु नै, सिँगै जुझाउँछु भनेको हो भने चाहिँ यो आन्दोलनले चाहिँ कसैको सहायता बिना पनि हामी सब सक्षम छौँ, सबल छौँ, गर्नु सक्छौँ।
होइन, किनकि एउटा आन्दोलनको लागि त ठुलो रूपमा, व्यापक रूपमा तपाईँलाई फन्डको पनि ठुलो जरुरत पर्छ नि त। फन्डको पनि ट्रान्जेक्सन बहुत ठुलो जरुरत छ नि त। त्यसको लागि पनि आर्थिक रूपले पनि त प्रिपेयर त हुनु पर्यो होला नि त, के लाग्छ?
भाइलाई मिडियाको अगाडि मैले कसरी भन्नु? आन्दोलनमा त म लडेकै हो।
हजुर, त्यही त, तपाईँलाई त थाहै छ नि कि, हजुर, फन्ड पनि जोगाड गर्नु पर्यो।
होइन। अब यो अब तपाईँलाई पानीको पाइप कताबाट सोर्सबाट कताबाट आउँछ त्यो त म सबै भन्नु सक्दिनँ नि त भाइ।
अच्छा।
अहिले भन्यो भने त सरकारले पनि चाल पाइहाल्छ नि, अन्त काटिदिइहाल्छ नि सोर्स भाइ। मलाई पनि याद छ नि कहाँ कहाँबाट सोर्स आउँछ भनेर। त्यो त अब भन्नु भएन नि अब। त्यही कारण मलाई छिटो पक्रिन्छ त। त्यसले गर्दाखेरि अब योपालि त पक्रिनु सक्दैन, पहिल्यै सोर्स अरूलाई देखाइदिइरहेको छु कि, अनि रूपरेखा पनि देखाउँछु, मलाई केही पनि छैन।
अब हेर्नुहोस्, सोर्स जस्तो कि तपाईँलाई थाहा छ भन्दाखेरि तपाईँसँग संलग्न भएर अनित थापा पनि काम गरिरहेको थियो। अनित थापाले बङ्गालसँग मिलेर काम गरिरहेको छ भन्दाखेरि काहीँ न काहीँ त्यो स्रोतको होइन लिक त अनित थापाले पनि त गर्छ होला नि त। अब जुन चाहिँ कि तपाईँलाई मात्रै बेग्लै थाहा थियो, आन्दोलनमा त उहाँ पनि त संलग्न भएर काम गरेको त भनिरहेको थियो, म पनि जेल गएको थिएँ भनेर।
होइन, अनित भाइ आन्दोलनकारी हो। अनित भाइ बाहेक अन्य साथीभाइहरू पनि छ, भाइहरू पनि छ, थुप्रो छ, दिदीबहिनीहरू पनि छ यहाँ आन्दोलनकारीहरू। उहाँ अहिले जिटिए चिफ भयो र एउटा कुनै राजनैतिक दलको प्रेसिडेन्ट भएर मात्रै तपाईँको मुख जबानमा आउँदैछ अनित थापा, अनित थापा, अनित थापा भनेर। अरू पनि छ नि, थुप्रै छ नि, कालिम्पोङ, खरसाङ, दार्जिलिङ, डुवर्स सबै तराईतिर।
होइन, बङ्गालसँग मिलेर चाहिँ काम गर्ने, जसले चाहिँ बङ्गालको पनि कुरा सुन्छ होला भनेर नि त।
होइन, तपाईँलाई चाहिँ के भएको भने जिटिए चिफ हो, आज कसै प्रदेशको प्रेसिडेन्ट भएर उहाँलाई भन्दा ज्यादा ज्ञान भएकोहरू पनि छ उनीहरूको पार्टीमा।
हजुर।
आन्दोलनको। भाइ आन्दोलनकारी हो यो हाम्रो अनित भाइ, तर अपरेसन गर्ने चाहिँ होइन है। आन्दोलनकारी हुनसक्छ भाइ, सबै भाइ पनि आन्दोलनकारी, सब आन्दोलनकारी, तर त्यो आन्दोलनलाई कसरी चलाउनुपर्छ, कस्तो प्रकारले चलाउनुपर्छ, त्यो ज्ञान चाहिँ तपाईँको माध्यमबाट भन्छु, के अरे हाम्रो अनित थापा भाइले पनि स्वीकार गर्छ, त्यो ज्ञान चाहिँ छैन है। अपरेसन गर्ने ज्ञान चाहिँ छैन। यसको लागि चाहिँ धेरै साधना गर्नुपर्छ, धेरै यसले अभ्यास गर्नुपर्छ, यसको निम्ति पढ्नुपर्छ। अनि यो आन्दोलन हुनुभन्दा अगाडि नै हामी काहीँ न काहीँ एउटा यो विषयमा हामीले एउटा स्कुल जस्तो गरेको हुनुपर्छ।
ट्रेनिङ गरेको हुनुपर्छ भन्नुभएको छ। तर जस्तो कि
अनित भाइ चाहिँ त्यो स्कुल पढेको छैन।
त्यो स्कुल पढेको छैन। र ठिकै छ, तपाईँ त्यो स्कुलबाट ग्रेजुएट भएर आउनु भएको हो, होइन? अनि
ग्रेजुएट होइन, ग्रेजुएट होइन, ग्रेजुएट होइन, म भुइँ क्लास चाहिँ पढेर आएको हो।
ए, भुइँ क्लास चाहिँ पढेर आएको। ल, तर जस्तो कि हामीले भनौँ, यहाँको शासन होइन, शासन चलाइराखेको छ, अटोनोमस बडी जिटिए छ, होइन? जिटिएको चाहिँ के कसो रोल हुनुपर्ने अहिलेको टाइममा? किनकि तपाईँ पनि अब यो प्रेसिडेन्ट भएको भए, प्रेसिडेन्ट त पहिला थियो तपाईँले, होइन? के कसो भूमिका निभाउनु पर्ने अनित थापाले, त्यो भूमिका उहाँले ननिभाइराखेको छ र आजको दिनमा बङ्गाल सरकारको यति ठुलो नोटिफिकेसन पनि उहाँले जारी गर्दाखेरि कसैलाई केही पनि, होइन, नसोचिकन चाहिँ उहाँले आफ्नो अहम र आफ्नो अहङ्कारमा चाहिँ यो जारी गर्यो। के रोल हुनुपर्ने थियो?
सरोज भाइ, यस्तो हो कि अस्ति उहाँ जानुभयो नि त, होइन? कलकत्ता गएर के भयो भने उहाँले एउटा चिठी दिनुभयो। कसलाई? श्रम मन्त्री, लेबर मिनिस्टर मलय घटकलाई।
मलय घटकलाई।
त्यति बेला चाहिँ मैले आपत्ति जनाएको थिएँ।
हजुर।
अब यो चाहिँ रासिन दोकानबाट ल्याएर चामल कुहिएको छ, घुन लागेको चामललाई चाहिँ घरमा ल्याएर चाल पारेर चाहिँ फर्काउँदाखेरि चाहिँ लुगा दोकानमा फर्काएको जस्तो भयो भने झन्डै झन्डै त्यही भयो। ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टले, ल्यान्ड पोलिसी डिपार्टमेन्टले निकालेको के अरे नोटिफिकेसनलाई चाहिँ लेबर मिनिस्ट्रीले काट्नु सक्छ? त्यो त अर्को डिपार्टमेन्ट हो, लेबर डिपार्टमेन्ट त, होइन? उसले त त्यहाँ जानुपर्ने हो, हो कि न?
आज चन्द्रिमा भट्टाचार्य एमओएस हो त्यहाँ।
हजुर, हजुर।
अनि ममता ब्यानर्जी आफै ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको मिनिस्टर हो फेरि।
उहाँ आफै मिनिस्टर हुनुहुन्छ।
त्यहाँको म्याडम, तपाईँहरूले दुईजनाले चाहिँ यो निकालिदिनुहोस् न, बाहिर निकाल्नुहोस् न भन्नुपर्ने हो। हाम्रो त यहाँ विरोध हुँदैन। त्यो एउटा गल्ती गर्नुभयो उहाँले। दोस्रो नम्बर उहाँले के भन्नुभयो भने अब शुभ समाचार आउँछ भन्यो। अब शुभ समाचार आउँछ भन्दाखेरि न त हुँदै पो छ कि काम भन्यो। भरे उहाँ दार्जिलिङ बागडोग्रा पनि टेकेको थिएन, उताबाट 30%को नोटिफिकेसन आउट गरिदियो भाइ। अब मेरो भनाइ चाहिँ के हो भन्दाखेरि जति बेला जिटिए सभा भएको थियो, जिटिए सभाको दोस्रो सभा र तेस्रो सभामा यो कुरा उठेको थियो ल्यान्ड राइटको पर्जा पट्टाको, तर त्यही 30% त्यति बेला आएको थिएन कुरा, 5 डेसिमलको कुरा। त्यति बेला नै मेरो पनि अहिले अन रेकर्ड त्यहाँनिर रेकर्ड छ होला, उहाँहरूको उसमा मिनटमा हुनुपर्छ, किनभने त्यो सभाको त रेकर्ड हुन्छ अफिसियल। त्यहाँ मैले भनेको थिएँ यो विषयमा चाहिँ तपाईँहरूले जिटिएको एउटा कमिटी बनाउनु पर्छ भनेको थिएँ।
अच्छा, अच्छा।
त्यो जिटिएको कमिटीमा चाहिँ मतलब सत्तारूढ पार्टीको पनि अनि हामी विपक्षको पनि अनि त्यहाँको अफिसर बनाएर चाहिँ यो विषयमा गहन अध्ययन गरेर चाहिँ त्यो कमिटी चाहिँ बङ्गाल सरकारसँग बातचित गर्नुपर्छ भनेको थिएँ। त्यो कुरोलाई मान्यतै दिएन। अब 3 वर्ष लाग्नु आँटिसक्यो अब यो कुरो त हो, 2.5-3 वर्ष भइसक्यो। अस्ति पनि मैले खबर पठाएँ, अनित भाइले झट्टै भन्दा झट्टै चाहिँ कमिटी बनाइहाल्नुपर्छ भने मैले। कमिटी बनायो भने चाहिँ कमिटी बोल्छ नि त, अनित थापा बोल्नु परेन नि, कमिटी बोल्छ नि, कमिटीले ममता ब्यानर्जीसँग क्वेसन गर्छ नि, कमिटीले डिस्कस गर्छ नि। तर त्यो कमिटीमा चाहिँ फेरि त्यो लुम्साडेहरू चाहिँ राख्नु हुँदैन। बोल्नु सक्ने, अलिक पढेको, यो ज्ञान भएको, ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टको प्रत्येक एक्टलाई जान्ने, सेन्ट्रलको एक्टलाई जान्नेहरू चाहिँ राखेर चाहिँ एउटा कमिटी, त्यसमा अफिसर्सहरूलाई पनि लगाएर चाहिँ एउटा कमिटी बनाएर चाहिँ झट्टैभन्दा झट्टै ममता ब्यानर्जीसँग, ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टको अधिकारीहरूसँग यो कुरा राखेर चाहिँ हाम्रो प्रपोजल दिनुपर्छ। हेर्नुहोस्, अनि आज त जिटिए छ यहाँनिर, हामीले जिटिएको पक्षबाट जिटिएको 105वटा बगानको गर्छौँ होला, मतलब तराईलाई लिएर, दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टको फुडिललाई पनि लिएर। त डुवर्सको लागि जो जिल्ला परिषदहरू छ, आज महकुमा परिषद छ सिलगढीमा, महकुमा परिषद अन्डरमा पनि पर्छ, महकुमा परिषदले पनि त्यही गर्नुपर्छ, कमिटी बनाउनुपर्छ। जलपाइगुडीको होस्, अलिपुरद्वारको होस्, के अरे कुचबिहारको होस्, सबैकोले पनि यहाँ जिल्ला परिषदले यो कमिटी बनाएर सबैले यो कुरो चाहिँ बङ्गाल सरकारलाई भन्नुपर्छ कि यहाँ विरोध हुँदैछ र यो कमिटीको चाहिँ यो रिपोर्ट छ भनेर भन्यो भने चाहिँ न आन्दोलन हुन्छ न केही हुन्छ, अनि समस्याको समाधान पनि हुन्छ। अनि पाँच छवटा कमिटीले दिएको प्रपोजललाई, रेजुलेसनलाई चाहिँ सरकारले पनि माग्नु पऱ्यो नि। त्यो पाँच छवटा कमिटीले दिएको भनेको त इन्टायर दार्जिलिङ पहाड, तराई र डुवर्सको श्रमिक जनताको आवाज हो नि त त्यो। त्यो मान्नु पर्यो। सरकार कसको? जनताको। जनताको आवाज सुन्नुको लागि सरकारमा बस्नु पर्यो भनेपछि त्यो आवाज पुऱ्याउने चाहिँ यो माध्यम हो। यो त तपाईँको माध्यमबाट अहिले मैले भनिदिएँ पनि, योभन्दा अगाडि पनि भनेको र आज पनि म यो सुझाव राख्न चाहन्छु। हेर्नुहोस्, यो
उहाँले चाहिँ यस्तो गर्नु पर्यो।
एमिकेबल सल्युसनको लागि best of the best medium हो, माध्यम हो यो।
तर उहाँले जुन प्रकारले एउटा स्टेटमेन्ट दिएको थियो कि भ्यागुता यस्तो प्यार प्याना कराउनु होइन, कराएर फेरि ढुङ्गा मुनि लुक्ने खाले, यो स्टेटमेन्टमाथि चाहिँ तपाईँको के कसो छ त? उहाँको जुन प्रकारको एउटा जिटिए चिफ भएर जुन प्रकारले उहाँले रोल प्ले गर्नुपर्ने होइन, उहाँको त्यो प्रकारको रोल हामीले देख्न पाएको छैन पहाडमा होइन। र पहाडमा हरेक समय खालि विद्रोह मात्रै भइरहेको हुन्छ, चाहे त्यो करप्सनलाई लिएर होस् या जमिन आक्रमणमाथि होस् या 5 डेसिमलमाथि होस् होइन, जेमा पनि हामीले हेरिरहेको छौँ कि होइन, फेलियर मात्रै देखिरहेको छौँ भन्दाखेरि चाहिँ त्यो माथि चाहिँ तपाईँको के कसो प्रक्रिया छ, के कुन हिसाबले
अब अनित भाइले जुन तपाईँले अहिले त्यो वाक्य प्रयोग गर्नुभयो, त्यो वाक्य प्रयोग गरेको चाहिँ तपाईँले अनित भाइले चाहिँ हिजो मगरजुङमा गरेको नि, मगरजुङमा बोलेको होइन त बेलुका। अनि उहाँले भनेको मैले गर्दैछु, अरूले भ्यागुता जस्तो ट्याउ ट्याउ कराइरहेको छ भन्दैछ। अब अनित भाइलाई म के भन्न चाहन्छु भने म उहाँको विरोध गरेको होइन, मभन्दा सानो हो, अनुभवले पनि धेरै कम हो। उहाँको जति केस खुलेको छ त्योभन्दा 4 गुणा ज्यादा मेरो केस खुलेको छ। यदि म कालो लाउँछु र मात्रै, अहिले लगाएको छुइनँ हो। त्यसले गर्दाखेरि त्यो ठन्डा महिना भएर चाहिँ चिसो लाग्छ भनेर चाहिँ टाउको दुख्छ भनेर चाहिँ नलगाएको, नत्र कालो लगायो भने अनित भाइभन्दा अलिक यङ देख्छु होला। तर एउटा कुरा के भनेर त्यो जोक्स गरेको, हिजो मगरजुङमा भन्नुभयो, कुनै पनि नेता होस् या कसैले पनि जनतालाई चाहिँ अन्डर एस्टिमेट चाहिँ गर्नु हुँदैन। त्यो हुनसक्छ त्यो ओह्रालोमा ट्याट ट्याट कराउने भ्यागुता सम्झिरहेको होला। अनि भाइ नेपाल जाइरहन्छ, नेपालमा उहाँको सन्तानहरू पनि छ। मधेस खण्डमा गोमन साप भन्छ एउटा, त्यो एउटा कोब्रा सापको सन्तान हो, त्यही कोब्रा सापको।
अच्छा, हजुर,
त्यो गोमनको साप पनि भाले र पोथी मेल र फिमेल भेट्ने बेलामा भ्याकुता जस्तै कराउँछ नि। र त्यसले गर्दाखेरि अहिले उहाँले जुन भ्याकुता भन्दैछ, भोलिको दिनमा गोमन साप निस्क्यो भने ओह्रालोमा।
गोमन साप हुनुहुन्छ। हजुर, त्यो तपाईँले पहिला पनि दिनुभएको थियो इक्जाम्पल कि म एउटा गोमन साप हो भनेर।
एउटा कुरो। अर्को कुरो म अनित भाइलाई तपाईँको माध्यमबाट भन्छु, उहाँको सबैभन्दा कमजोरी आज बताइदिएको, अब समय आयो बताउनु पर्छ। उहाँले कहिले पनि हामी भन्ने शब्द लाउँदैन, म भन्छ। मैले उहाँ अहिले जिटिएको समूहमा छ, म आउँदैन शब्द, म भन्दाखेरि अहमता देख्छ, घमण्ड देख्छ। हामी भन्नुपर्छ, जिटिए हामी हो, हामी पनि छौँ त्यसमा, उहाँहरू पनि छ, सबै मिलेर जिटिए हो नि त। एक्लो व्यक्तिले जिटिए चलाएको छैन। अनि थापा भाइले एक जिटिए चलाएको भए म भन्दा हुन्थ्यो, तर आज सभासदहरू छ, सब छ त्यहाँ, अफिसरहरू छ, त्यसले गर्दाखेरि हामी लाग्छ। अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पनि अनि भाइ एक्लैले चलाएको छैन नि त। Vice president, general secretary, sub division committee, district committee, भारतीय सङ्गठन सबै भएकोले गर्दाखेरि म भन्ने शब्द चाहिँ भाइले प्रयोग गर्नु हुँदैन। यो म भन्ने शब्द चाहिँ अहमता चाहिँ हिटलरले गर्दाखेरि हिटलर पनि बर्बाद भयो, सद्दाम हुसेन पनि भयो, फिडल कास्ट्रो पनि खतम भयो, धेरैजना यताका नेताहरू खतम भए। म भन्दाखेरि म भन्नु हुँदैन। अझै यहाँ हाम्रो दार्जिलिङतिर पनि अझै छ भाइ जस्तो दुई तिनजना म भन्नेहरू। म भने कि त त्यो चाहिँ Hitler, Fidel Castro, Saddam Hussein यस्तो भएको हो।
हजुर, ठिकै छ, प्रयोग गर्नु नहोस्।
र म भन्ने शब्द चाहिँ प्रयोग नगरिदियो भने राम्रो।
हजुर,
तर भाइले प्रश्न गरे, मैले विरोध गरेको होइन, स्वस्थ सुझाव दिएको है यो चाहिँ स्वस्थ सुझाव।
स्वस्थ सुझाव हो, तर अब
मैले उहाँलाई नराम्रो भने, अनि थापा भाइलाई नराम्रो भनेको होइन, अरूलाई नराम्रो भनेको होइन, मैले चाहिँ भन्दै म नभनौँ,
हजुर मलाई भनेर चाहिँ हजुर हजुर हामी भन्दा, तर
हामी भन्नु।
यो 30% लिँदा चाहिँ अब हामीले कहिले हेऱ्यौँ कि जिटिएमा पनि एउटा सभाको लागि चाहिँ एकदम जरुरतै छ एउटा होइन, इमर्जेन्सी एउटा कल चाहिँ हुनुपर्ने हो। र तपाईँहरूकोबाट चाहिँ कुन प्रकारको प्रेसर दिइराख्नु भएको छ जिटिए चिफलाई, ताकि एउटा सभा राख्नु चाहिँ एकदम जरुरी छ?
मैले चाहिँ भन्नु चाहेँ, महिला चाहिँ आशा साथीहरू थिए। अनित भाइ जब कलकत्ताबाट अहिले फर्केर आएको हाल फिलहाल, उहाँले अन्जुल चौहान भाइलाई भनेर जिटिए सभा कल गरिहाल्छ कि जस्तो लागेको थियो, तर अब उहाँ फर्केको यत्रो भइसक्यो, हप्ता दिन पनि लागिसक्यो, र पनि जिटिए सभा कल भएन। सायद उहाँले खुसीको खबर आउँछ भने अब खुसी खबर सायद आउँछ होला, अब नोटिफिकेसन त अर्को आयो न, अर्को आउँछ कि नभए त्यो त याद छैन मलाई हो।
नोटिफिकेसन आइदियो।
अब खुसी खबर आयो भने त ठिकै छ, खुसी खबरले चिया बगानको सन्तानहरू, यो पहाडको जनतालाई सबैलाई राहत भयो भने त राम्रै हो। तर अब खुसी खबर आउँदै आएन, 3 महिना 4 महिनाभित्र पनि आउँदैन, अन्त यहाँ चाहिँ आन्दोलन सुरु भइदियो भने चाहिँ अब त्यो खुसी खबर त मेटिन्छ त्यहाँनिर। त्यसले गर्दाखेरि अनित भाइले अब जिटिएमा चाहिँ जिटिएको सभा राख्नु चाहिँ आवश्यक थियो, तर अब अहिलेसम्म राखेको छैन। यो चाहिँ अब के कारण हो उहाँहरू जान्नु
तपाईँहरूकोबाट प्रेसर चाहिँ दिने काम गर्नु भएको छ कि छैन? जुन चाहिँ तपाईँहरू भयो, एडोटहरू भयो, अलग्गै जुन छ होइन सभासदहरू छ जो चाहिँ जिटिएमा चाहिँ होइन बिजिएम पार्टी छोडेर चाहिँ होइन एगेन्स्टमा छ, उहाँहरूले कतिसम्म चाहिँ प्रेसर दिइरहेको छ कि प्रेसर दिने कामै भएको छैन अहिलेसम्म जिटिएस
होइन। यस्तो होइन, हामी 9 जना अझै एडवर्ड भाइको सभासद, विमल दाजुको एकजना सभासद छ, सुरज छ, अन्त कालिम्पोङबाट निर्दलीय भाइ पाल्देन लामा छ, अनि म छु।
को सभासद? हजुर, एकजना हजुर सुरज।
र हामी 9 जना चाहिँ अहिले विपक्षीको रोलले निभाउँदैछौँ। हामीले तपाईँहरूले यदि जिटिए सभाको लाइभ टेलिकास्ट हेर्नु पायो भने 9 जनाले कतिको चाहिँ त्यहाँ अपोजिसनको भूमिका निर्वाह गरिरहेको हुन्छ तपाईँले देख्नुहुन्छ।
होइन, अहिले चाहिँ कति प्रेसर क्रिएट गर्नु भएको छैन त?
तर
अहिले पनि एउटा प्रेसर त क्रिएट गर्नुपर्ने हो नि त यो सभाको लागि चाहिँ, डाक्टरको लागि चाहिँ।
अब हेर्नुहोस्, अब प्रेसर क्रिएट गर्नुको लागि चाहिँ जिटिए सभा राख्नु पर्यो। जिटिए सभा राख्ने अधिकार अन्जुल चौहान र राजेश चौहानलाई छ। अब त्यो राजेश चौहान, भाइ राजेश चौहान र भाइ अन्जुल चौहान प्रजातान्त्रिक मोर्चाका हुन्, अनि उहाँहरूलाई अनि थापा भाइले नभन्नेसम्म बोलाउने होइन। त्यसले गर्दाखेरि उहाँले बोलाउनु पर्यो। अब जिटिए सभा नभइकन गोर्खा रङ्गमञ्च भवनमा भान भवनको अगाडि सरस्वती माताको अगाडि हामी चिच्याउनु त भएन।
होइन, प्रेसर क्रिएट गर्ने काम त गर्नु पर्यो भनेको मैले चाहिँ त्यो चाहिँ खास गरी चाहिँ। हजुर,
अब प्रेसर क्रिएट त माध्यमबाट पनि यो प्रेसर क्रिएटै हो।
हजुर।
जनताको अगाडि बोल्दैछु नि त हो। अरे यत्रो भन्दा पनि म अनित थापा मान्दैन रहेछ त, के भएको भन्नु त। अब त्यो प्रेसर क्रिएट त्यसरी पनि हुँदैछ नि।
प्रेस के? हजुर।
Pressure create. मैले अस्ति प्रजातान्त्रिक मोर्चाका एकजना भाइलाई पनि भने, चाँडोभन्दा चाँडो अनित भाइलाई यो खबर पठाइदेऊ, यो चाहिँ गरिहाल भने। अब मेरो कुरा सुन्दै सुन्दैन। अब मलाई त यस्तो खालको दुश्मन सम्झिन्छ, म कसैलाई दुश्मन सम्झिने पनि होइन, म भेट्दाखेरि सबैसँग बोल्ने हो। हेर्नुहोस्, दुश्मन सम्झिनु हुँदैन। राम भगवान जब वनवास गयो नि, जाँदाखेरि जब रावणसँग लडाइँ लड्नु थियो, रावणसँग लडाइँ, लङ्कामा लडाइँ लड्नुभन्दा अगाडि चाहिँ उहाँले के भन्यो भने, वैष्णव पनि भएको र शिव भक्त भएको मलाई ब्राह्मण चाहिन्छ भन्दाखेरि जङ्गलमा पाएन। नपाउँदाखेरि चाहिँ विष्णु भगवानको उसले चाहिँ कहाँबाट ल्याइदियो भन्दा त्यो त रावण मात्रै छ, भगवान रामलाई भनेछ, रावण मात्रै छ, रावण चाहिँ वैष्णव पनि हो शिव भक्त पनि हो भन्दाखेरि मान्छ भन्दा मान्नु त मान्दैन। अब जसलाई लडाइँ गर्दैछ, जसलाई मार्नु खोज्दैछ, उसले पनि फेरि पूजा गर्छ रामको। र पनि जाँदाखेरि रावणलाई भन्दाखेरि चाहिँ रावणले चाल पारेर चाहिँ जसले चाहिँ लङ्कामा लडाइँ गर्दैछ उसले नै चाहेको नै यो के अरे पूजा हजुर भन्दाखेरि चाहिँ त्यसो म गरिदिन्छु भनेर रावणले आफ्नै दुश्मनको पनि पूजा गर्दै थियो। र अहिलेको फिलहालको परिस्थितिमा पहाडको तराई र डुवर्सको परिस्थितिमा दुश्मनै रावण भए तापनि
रावण चाहिँ अनित थापाले पनि तपाईँले कोट गर्नुभयो। रावण चाहिँ पहाडको रावण चाहिँ अनित थापा नै हो, मतलब कि तपाईँको कहानीमा त त्यही तपाईँले भन्नुभयो नि त।
यस्तो हुन्छ, अब उनीहरूले मलाई सम्झिन्छ होला रावण, कसैले मलाई सम्झिन्छ, कसैले अजय एडवर्डलाई सम्झिन्छ, कसैले विमल गुरुङलाई सम्झ्ला, कसैले कसलाई सम्झिन्छ, कसैले कसलाई।
अनित थापाले चाहिँ तपाईँलाई चाहिँ रावण सोचेर चाहिँ हजुर।
आफू सबैले आफूलाई रावण राम भन्छ, अरूलाई रावणै भन्छ। त्यसले गर्दाखेरि मैले फलानालाई भनेको त होइन। अब अनित भाइको कतिजना नेताहरूले ए त्यो विनय तामाङ रावण हो नि भन्ला, विमल गुरुङ रावण हो भन्ला, अझै
ल ठिकै छ, तर
विनय तामाङ र विमल गुरुङ होइन, अहिले अनित थापा भाइहरूको त रावण, अनित थापा भाइहरूको रावण त अजय एडवर्ड भएको छ, अजय एडवर्डको रावण त अनित थापा भाइहरूको भएको छ, त्यही त हो।
तर होइन, लास्ट एउटा क्वेसन सोध्दैछु, जस्तो कि हामीले 30% जमिनको लागि अगर यो मुभमेन्ट चोर्यो होइन, छेड्यो भएपछि र बिचमा अगर गएर या अहिले कति दिन बादमा अगर बङ्गाल सरकारले यो 30% नोटिफिकेसनलाई चाहिँ खारेज गरिदियो भने के हामी कतिसम्म चाहिँ आश्वासन लिएर बस्नु सक्छ कि बङ्गाल सरकारले फेरि यस्तो अर्को कुनै नीतिहरू अप्नाउनु सक्छ यो जमिनको लागि लिएर, पहाडको जमिनलाई होइन, बगानलाई चाहिँ होइन, त्यो जमिनलाई चाहिँ कुन प्रकारले चाहिँ उहाँले आफ्नो प्रयोगमा लाउनुको लागि भन्दाखेरि चाहिँ यो मुभमेन्ट चाहिँ कस्तो खाले गर्नुपर्ने जस्तो लाग्छ कि निरन्तर राख्नुपर्ने हो एउटा गोर्खाल्यान्डको लागि, ताकि हामीलाई आफ्नो गोर्खाल्यान्ड चाहियो चाहियो भनेर? किनकि बिचमा यो अगर उहाँले विड्र गरे भने पनि यो नोटिफिकेसन, यो मुभमेन्ट चाहिँ के गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई?
होइन, यो चाहिँ सबै लाइक माइन्डेडहरू बसेर यो माथि चर्चा परिचर्चा गरेर आफ्नो भावी दिनको रोड म्याप तयारी गर्नु आवश्यक छ भाइ।
हजुर।
सबै कुरो मिडियामा भनेर भन्न सकिन्न, तथापि हुनसक्छ भोलिको दिनमा प्रेसरमा परेर यो विथड्र गर्ला, तर भोलिको के ठेगान कि फेरि लागु पनि होला।
के ठेगान, हजुर।
यसको निम्ति हामीले यताबाट जाने स्टेक होल्डर्स चाहिँ पूर्ण तयारीमा जानु पर्यो अनि पूर्ण दस्तावेजको आधारमा जानु पर्यो अनि प्रपोजल पनि यस्तो दिनु पर्यो कि जुन प्रपोजल बेङ्गलको ल्यान्ड एन्ड ल्यान्ड रिफर्म एक्टले पनि भेटोस्, सेन्ट्रलको एक्टले पनि भेटोस्, अनि त्यहाँनिर हामी संविधानले बाँधिएको कुरोहरू पनि भेटोस्, अनि कानुनी तौरमा पनि त्यो ठिक रहेको एउटा प्रपोजल हामीले दिन सक्यौँ भने सायद पर्छ। किनभने सबै कुरा त टेबलमा आएर नै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै संवेदनशील कुरो भएकोले गर्दाखेरि यसलाई हर कोहीले बोकेर लान सक्दैन। अनि यसको लागि पनि त्यस्ता व्यक्तिहरूको छनौट हुनुपर्छ जसले यसलाई काम गर्नु सक्छ र माथि गएर बुझाउनु सक्छ। यो हो। र अब अघि राम्रो रावणकोमा म त के अरे यो पर्जापट्टा इस्युमा 30% ल्यान्डको इस्युमा 5 डिसेम्बरको इस्युमा चाहिँ भाइ राम नै, अनित भाइ राम नै भन्यो भयो भने बरु म रावणै भएर पनि म उसको पूजा गरिदिन्छु।
गरिदिनुहुन्छ तपाईँ उहाँको लागि चाहिँ तपाईँ रेडी छ?
मलाई रावणै मलाई सम्झ्यो भने म पूजा गरिदिने, लडाइँको पूजा गरिदिन्छु।
जसले चाहिँ तपाईँलाई
किन भन्दाखेरि चाहिँ पर्जापट्टा कमिटी बनाउने, पर्जापट्टा कोअर्डिनेसन कमिटी बनाउने चाहिँ दार्जिलिङ पहाडमा चाहिँ सर्वप्रथम म नै हो।
अच्छा, तपाईँ नै हुनुहुन्छ।
जे जति कागजपत्र छ मेरोमा छ, उनीहरूकोमा छैन। अहिले नै भनिदिएको।
समय आउँदाखेरि त्यो कागजपत्र म आन्दोलनमा देखाउँछु।
आउनु। तर अब जस्तो कि तपाईँलाई नै चेयरबाट हटाएर सबै कुरो गरे, तर त्यो दुश्मनी तपाईँले राख्नु भएको छैन, आफ्नो भित्र त्यो कुनै त्यो छैन, मनमिटाउ छैन तपाईँलाई अनित थापाप्रति।
अरे भाइ, राजाको चौकी त रहन्छ भनेपछि नाचे यो चौकी के को लोभ यार, भोलि अनित थापा पनि भाइ पनि त्यो पर्मानेन्ट भोलि पर्सि मरिन्जेलसम्म त्यहाँ बस्छ, 2027मा पनि त आउट हुन सक्ला।
5 सालको।
भाइ यो चौकी पर्मानेन्ट होइन, भगवान्ले बनाएर तँ बस्नुपर्छ भनेर फेभिकोल टालेर दिएको छैन भाइ। त्यसले गर्दाखेरि रिग्रेट भन्ने चाहिँ हुँदैन, पश्चाताप भन्ने मलाई छैन। सुभाष घिसिङको चौकी विमल गुरुङकोमा बसेँ, विमल गुरुङको चौकीमा म 18 महिना बसेँ, अब त्यसमा अनित थापा बस हुनसक्छ, भोलि अर्को बस्ला, या भोलिको दिन जिते नै हराउला, या अर्को व्यवस्था आउला। त्यसले गर्दाखेरि राजाको चौकी नजिकको नेपालको राजाको चौकी, सिंह के अरे उयसको राजा वीरेन्द्रको एकै रातमा सक्यो त अन्त।
राजेन्द्र वीरेन्द्रजीको। ठिकै छ।
भन्नुहोस् त, भनेपछि राजाको एउटा हेरिडिटरी चेयर त रहँदैन भनेपछि यो नाचे इलेक्टेड चेयर त भरे सुत्दा हुन्छ, भएन बिहान उठ्दा हटिसकेको हुन्छ।
के हो, के हो?
370, आर्टिकल 370 हटाउँदाखेरि जम्मू काश्मीर
त्यो जम्मू काश्मीरको त्यो त भइराख्यो। हजुर।
मुख्यमन्त्रीको चौकीमा बसेर सुतेको बिहान 4 बजी उठ्दा त छैन मुख्यमन्त्री त अन्त। हो त्यस्तो हुन्छ नि भाइ।
तर के अरे विनयज्यू, एउटा लास्ट प्रश्न, किनकि यो पनि एउटा इम्पोर्टेन्ट छ भन्दा, किनकि हामीले धेरै लामो भयो एउटा यो, किनकि हामी अब होइन त्यति जोडिँदैन कि अब जस्तो कि नयाँ पोलिटिकल पार्टी होइन खोलेको छ अजय एडवर्डले, जसमा तपाईँको पहिलासँग काम गरेको होइन उहाँहरू पनि यो पोलिटिकल पार्टीमा एनबी खवासहरू भए जोडिरहेछ।
लामो भयो
तपाईँको पनि के कसो छ भविष्यमा? किनकि 26 छेउमा छ भन्दाखेरि यो पोलिटिकल पार्टीलाई अझै स्ट्रङ गर्नुको लागि तपाईँले जस्तो भन्नुभयो म अब दुश्मनको लागि त म रावण भएर म उहाँलाई सघाउन सक्छु भन्नु सक्ने पर्ने एउटा मार्गदर्शन दिनुको लागि तपाईँको कुनै ठुलो रोल हामी देख्न पाउँछौँ त्यो पोलिटिकलमा?
होइन। मैले भाइ रावण चाहिँ यस्तो भनेको कि जितेको चिफलाई चाहिँ भोलिको दिनमा यो कुरोमा कमिटी बनाउँदाखेरि, ल्यान्डको अहिले समस्यामा कमिटी बनाउँदाखेरि उहाँले मलाई रावणै सम्झ्यो भने पनि म रावणको रोल खेलिदिन्छु, पूजा आजा गरिदिन्छु भनेको होइन।
खोलिदिन्छु भन्नु त्यही त, त्यो भनेको, तर यो नयाँ पोलिटिकल
तर यो होइन कि मैले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई चाहिँ को लागि चाहिँ म बलियो बनाउँदाखेरि रावणको रोल खेल्छु भनेको होइन भाइ, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन।
त्यो छैन। हजुर, अनि नयाँ पोलिटिकल पार्टीको हुन्छ।
आज चिया कमानको सन्तानको लागि, उनीहरूको लागि म यति चाहिँ म सेक्रिफाइस गरिदिन्छु भनेको। अब रहेको कुरो अझै एक भाइको पार्टी छ, अहिले बढ्दैछ, राम्रो छ, राम्रो प्रकारले गर्दैछ, अगाडि बढ्दैछ र पहाडमा उहाँको कालिम्पोङ, खरसाङ, दार्जिलिङतिर धेरै राम्रो हुँदैछ।
हजुर, मैले बुझेँ।
मतलब एउटा युवा जमातहरू पनि आउँदैछ। तर यति चाहिँ हो, भाइहरूले पनि अब नयाँ पार्टीले पनि उहाँकोमा अलिक अनुभवको कमी छ, अनि त्यो अनुभव कमी भएकोले गर्दाखेरि कतिवटा काम गर्दाखेरि चाहिँ धेरै सोचेर सम्झेर काम गर्नुपर्छ। राजनीति जुन बाहिरबाट देख्दैछ त्यो राजनीति हुँदैन, भित्रको राजनीति अर्कै हुन्छ। राजनीति तपाईँहरूले देख्दाखेरि बाहिरबाट सजिलो देख्छ, राजनीतिको धेरैवटा रूप हुन्छ, जुन चाहिँ एउटा रूप मात्रै बाहिर देखेर चाहिँ राजनीति गरिरहेको हुन्छ, तर नौवटा रूप चाहिँ भित्रपट्टि बसेको हुन्छ, त्यो नौवटा रूप चाहिँ भयानक हुन्छ। कोही बेला त्यही राजनीति भित्रको राजनीतिले आफूले गरेको राजनीतिले आफूलाई खाइपठाउँछ फेरि, होइन? समयमा मलाई एकपल्ट खायो, मेरो राजनीतिक गल्तीले गर्दा मैले खाएँ, मैले मेरै राजनीतिको गल्ती हो, त्यो त मैले एक्सेप्ट, मेरो अनुभव हो नि, होइन?
तपाईँले खायो। हजुर,
त्यसले गर्दाखेरि आफूले गरेको राजनीतिले आफूलाई बुमेराङ पनि हुने हुन्छ। त्यसले गर्दाखेरि सबै सोचेर सम्झेर चल्यो भने हामी त भन्छौँ युवा जमात, शिक्षित जमात अगाडि आओस्, हाम्रो समाजलाई नेतृत्व दियोस्, भारतको गोर्खा।
होइन तपाईँको रोल हुन्छ कि हुँदैन त्यहाँ? तपाईँ पनि संलग्न भएर काम गर्नु हामी देख्नु पाउँछौँ कि पाउँदैनौँ त्यो पोलिटिकल पार्टीमा?
होइन, यस्तो छ भाइ, अहिले त म कुनै राजनैतिक पार्टीसँग त छुइनँ।
होइन, त्यही त, तपाईँ हुनुहुन्न भनेर त चान्सेस छ नि त धेरै।
होइन, सुन्नुहोस् न, बीजीपीएम र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र तृणमूल कङ्ग्रेस पार्टी बाहेक अरू सबैले केही न केहीमा सल्लाह लिइरहन्छ मलाई। अन्त मैले पनि अनुभव, मेरो अनुभव सल्लाह या कोही बेला कागजपत्र माग्छ, म वाट्सएप गरेर पिडिएफ बनाएर पठाइदिन्छु, बुझ्नु त। यहाँ आज तपाईँको सुन्छ धेरैजना, नाम भन्दिनँ, धेरैजना पार्टी छ, धेरैजना नेताहरूले पनि भन्छ तिमीले यो काम गर्देऊ न, तपाईँले यो काम गरिदिनुहोस् न भनिदिन्छ। अनि म पनि एउटा त्यो काममा यदि जनताको भलो छ भने चाहिँ म गरिदिन्छु, तर आफ्नो स्वार्थको लागि मात्रै हो भने चाहिँ कसैलाई माथि चढाउनुको लागि चाहिँ गर्दिनँ।
गरिदिनु।
पहाडको जनता तराई र डुवर्सको जनता र गोर्खा जनताको लागि चाहिँ राम्रो छ भने चाहिँ मैले काम अहिलेसम्म गरिदिँदैछु।
होइन, पोलिटिकल पार्टी जोइन गर्नु हुन्छ जस्तो छ, चान्सेस छ।
अहिले पनि म फिलहाल पनि अघि भाइले मलाई फोन गर्नुभन्दा अगाडि पनि मैले भने म घरमा आइपुगेँ र म उयो गर्दैछु हुन्छ भने मेरो एउटा चिठी लेखिदिनुपर्छ एकजनाको, त्यसले गर्दा त्यो चिठी पनि लेखिदिन्छु। अब यस्तो कामहरू चाहिँ गरिदिन्छु सबैको लागि।
होइन, पार्टीमा चाहिँ जोइन गर्नुहुन्न तपाईँ?
तर अहिलेसम्म चाहिँ टिएमसी र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ यसरी मलाई हेल्प मागेको छैन। मैले
होइन, पार्टीमा जोइन गर्नुहुन्छ कि हुँदैन अझैहरूको पोलिटिकल पार्टी?
अब अहिले मैले त्यत्रो भाइको माध्यमबाट यस्तो गर न, उस्तो गर न भनिसकेको छ, त्यो लेखेर दिनुभन्दा पनि ज्यादा मैले बोलेर अब हेर्छ यस्तो होला।
होइन, किनकि होइन, हामीले भनेको किनकि तपाईँ अहिले कुनै पोलिटिकल पार्टीमा जोइन भएको छैन, होइन? तपाईँ एकदम के अरे इन्डिपेन्डेन्ट एउटा बडी भएर बसिरहनु भएको छ भन्दाखेरि यति ज्ञान बोकेर तपाईँले भन्नुहुन्छ भन्दाखेरि पार्टीलाई अझै मजबुत गर्नुको लागि, होइन, तपाईँले भन्नुभयो कि राम्रो काम गरिरहेको छ, राम्रो छ, होइन? तपाईँको पुरानो साथी एनबी खवास पनि त्यहीँ बसेर काम गरिरहेको छ, पार्टी जोइन गरिरहेको छ भन्दाखेरि तपाईँको पनि काहीँ न काहीँ सम्भावना छ जस्तो कि छैन कि तपाईँ त्यो पोलिटिकल पार्टी जोइन गरेर चाहिँ यसलाई अझै बलियो बनाएर एउटा राम्रो मार्गदर्शनमा चाहिँ लानुपर्छ भनेर?
होइन, अब उहाँहरूले बेला बेलामा सम्पर्कमा बस्छ नि, फोनमा पनि बस्छ, भेट्छ पनि।
होइन, तपाईँको के विचार छ तपाईँको चाहिँ?
अहिले त्यो पार्टी खोलिसकेर चाहिँ भेटघाट भएको छैन कसैसँग। बाटोमा भेट्दाखेरि हाई हेलो मात्रै हो। तर त्योभन्दा अगाडि उहाँहरूले कतिवटा मतलब एउटा मलाई कतिवटा सुझाव मागेको थियो, त्यो सुझावहरू चाहिँ मैले दिएको थिएँ।
ए, मतलब कि अहिलेसम्म त्यस्तो चाहिँ त्यहाँबाट पनि अफर आएको छैन तपाईँलाई पार्टी जोइन गर्नुपर्छ भनेर चाहिँ?
अफरै आयो भने पनि म कहीँ जाँदिनँ भाइ अहिले।
26सम्म, 26मा त इलेक्सन छ, त्यसमा चाहिँ केही न केही गर्नुहुन्छ होला, कहीँ न कहीँ जानुहुन्छ 26मा चाहिँ, इलेक्सन छ 26मा।
भाइ, मैले चाहिँ यस्तो भयो कि अब म पनि केस पाकिसक्यो भाइ।
हजुर।
34-35 वर्ष भयो राजनीति।
हजुर।
बहुत ठोक्कर खाएँ कि आँप क्या, आँप रुखमा फलेपछि हामी हतार हतार काँचोमै निकालेर चाहिँ गुम्साउँछ नि, कार्बाइडमा गुम्साएर भोलिपल्ट पकाउँछ नि। म पनि झन्डै झन्डै राजनीतिमा त्यस्तो भयो नि पहिला।
अच्छा, अब
अब चाहिँ आँप पाक्छ फल, तर म पाक्नुपर्छ, त्यो आँप रुखमै पाक्नुपर्छ, प्राकृतिक प्रकृतिले नै पकाउनुपर्छ भन्ने पक्षमा छु। अनि मेरो राजनीतिलाई चाहिँ अब आउँदो 2026को लागि चाहिँ म त्यो आँप हो जुन चाहिँ पाक्नुपर्छ, त्यो चाहिँ
रुखमै पकाएर मात्रै निस्किने।
काँचो ल्याएर चाहिँ बोरामा हालेर, कार्बाइड हालेर चाहिँ 12 घन्टामा चाहिँ पहेँलो चाहिँ बनाउनु सक्दिनँ अब। म चाहिँ त्यस्तोपट्टि काम गर्दैन।
ल, हुन्छ विनयज्यू है, तपाईँले यति राम्रो है र समय दिनुभयो, यति राम्रो सुझावहरू दिनुभयो है, त्यसको लागि धेरै धेरै धन्यवाद है हिमालय नेटवर्क जोड्नुको लागि है। हामी फेरि यस्तै होइन कुनै कुनै इस्यु पायो भने फेरि हामी तपाईँसँग सम्पर्क गर्नेछौँ र एउटा अन्तर्वार्ता लिनेछौँ है। ल, धेरै धेरै धन्यवाद हामीसँग जोड्नुको लागि विनयजी। हुन्छ।
धेरै धेरै धन्यवाद भाइलाई, धेरै हिमालय नेटवर्कलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको माध्यमबाट धेरै कुरोहरू प्रचार प्रसार जनताकोमा जान्छ। यो एकदमै ठुलो माध्यम हो, ठुलो एउटा जनता र हामी माझको बिचको ग्याप तपाईँहरूले पुरा गर्नुहुन्छ। यसको निम्ति धेरै धेरै धन्यवाद। तपाईँको अभिभार तपाईँहरूले लिनुभएको छ।
ल, हुन्छ, हस् हस् त विनयजी, ओके।